रमेशजी सुरु भयो भन्ने कुरो आयो।
हजुर,
आज हामीसँग रासोपाको सहप्रवक्ता एकदम मेरो प्रिय मित्र रमेश प्रसाईजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद हिमेशजी। यो पडकास्ट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। अलि औपचारिक भयो क्यार, यो अलि अगाडिदेखि नै हामीले प्लान गरेको हो हिमेशजी र म यसरी बस्ने भनेर।
धेरै नै।
यो चाहिँ कस्तो हो भने परीक्षाको बेला पढ्ने प्लान गरे जस्तो नि, भोलिदेखि चाहिँ म पढ्न थाल्छु भनिन्छ होइन, अनि फेरि भोलि आउँछ, ल भोलिदेखि चाहिँ म पढ्न थाल्नु पऱ्यो भनेर पढ्ने बेलामा चाहिँ अन्तिम दिन आइसकेको हुन्छ क्या।
हो हो हो
अब भोलि इक्जाम छ भनेपछि अनि आज रातभरि पेलिदिने हो।
हो हो
त्यसरी त्यो कलेज लाइफको फ्ल्यासब्याक मलाई अलिअलि आयो। यो पनि हामीले धेरै अघिदेखि प्लान गरेको, आज संयोग मिल्यो।
हो हजुर।
धन्यवाद तपाईँलाई पनि।
अनि राजनीतिक यात्रा कस्तो भइरहेछ?
राजनैतिक यात्रा यो मिक्सचर जस्तो छ, चटपटे बनाए जस्तो नि, घरिघरि पिरो भए जस्तो, घरिघरि मिठो भए जस्तो, घरिघरि अलि अमिलो ज्यादा भए जस्तो मिश्रित छ।
हो हो हो। अनि जस्तो मैले चाहिँ तपाईँसँग एउटा कुरो बुझ्न खोज्दै थिएँ कि यो राजनीति गर्न सहिलो हुने रहेछ कि दोहोरी गाउन चाहिँ सहिलो हुने रहेछ?
हजुर, दोहोरी गाउन बहुत सजिलो हेर्नुहोस्।
हो।
हुन त यो देशको राजनीति पनि उही मेरो र कल्पनाको दोहोरी जस्तै भएको हो होइन। आजसम्म यत्रो व्यथिति भएको अथवा मान्छेमा यति धेरै नैराश्यता छाएको कारणै त्यही हो क्या। राजनीति चाहिँ दोहोरी जस्तै भयो, उही दोहोरीमा अहिले नै लगिहाल्छ भन्ने जस्तो हुन्छ, तर भरे आफ्नो आफ्नो घर जाने हो नि त छुटेपछि होइन।
हो हो हो
अनि त्यस्तै चुनावमा सपना देखाइदिने, म यो गर्छु त्यो गर्छु भन्ने, तर त्यही व्यथितिलाई चिर्नका लागि आएको हुनाले यो सङ्घर्ष चाहिँ सजिलो छैन।
हो
किनभने अब स्वाभाविक हो, फेरि अब रूपान्तरणको सङ्घर्ष भनेको सजिलो हुँदैन। हिजो मान्छेले गोली खाए, कारावास भोगे, प्रवास भोगे, दुनियाँ भोगे नि त देश परिवर्तनका लागि।
हो
भनेपछि त्यसको केही हिस्सा त हामीले पनि भोग्नुपर्छ। अझै त्योसँग त्यति बेलाको समयसँग तुलना गर्दा त हामीलाई धेरै सजिलो छ नि। कम्तीमा आज होइन, ती आन्दोलनहरूको कारणले, ती क्रान्तिहरूको कारणले आज हामीलाई बोल्ने स्वतन्त्रता त छ नि त।
राइट।
आज हामीलाई आवाज उठाउने स्वतन्त्रता छ, कसैले मार्ला कि भन्ने छैन, कर्याप झ्याप पारेर अहिले लैजाला कि भन्ने त छैन नि त हामीलाई होइन।
छैन। हो हो
हामी त लोकतन्त्र इन्जोय गरिरहेछौँ।
हो हो। तर लोकतन्त्र लोकतन्त्र जस्तै छ त।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि, बाँदरको हातमा नरिवल पऱ्यो भने त्यो नरिवलको गरिमा हराए जस्तो हुन्छ क्या।
हो
तर त्यो नरिवलको दोष होइन क्या, नरिवल त मिठो छ नि त आफैमा, त्यो त बाँदरको दोष हो।
हो हो सही कुरा।
बाँदरले चाहिँ नरिवललाई सही सदुपयोग गर्न जानेन। त्यसरी नै लोकतन्त्र भनेको यो दुनियाँको सर्वोत्कृष्ट व्यवस्था हो। हेर्नुहोस्, तपाईँले आवाजै उठाउन नपाउनु जति ठुलो अत्याचार त सचेत प्राणीको लागि के हुन्छ भन्नुहोस् त।
सही कुरा।
तर लोकतन्त्रमा कमसेकम तपाईँले आफ्नो आवाज राख्न पाउनुहुन्छ। फेरि जस्तो अब राजतन्त्र थियो नि त हिजो होइन, राजतन्त्रमा तपाईँको राजा अत्याचारी भयो, अपराधी भयो, बेइमान भयो भने तपाईँसँग विकल्प के हुन्छ, के गर्ने?
हो हो
त्यो त वंशाणुगत प्रथा हो। इन्द्रेका बाबु चन्द्रेको केही लाग्दैन, कसैले त्यसलाई हटाउनै सक्दैन क्या, जस्तो भए पनि स्वीकार्नुपर्छ।
हो
तर लोकतन्त्रमा त तपाईँको 5 वर्षपछि त तपाईँसँग फेरि मतदानको अस्त्र आउँछ त, झ्याम्मै मतदानको अस्त्र हानेर रिजेक्ट गरिदिने स्वतन्त्रता हुन्छ क्या तपाईँसँग बेइमानहरूलाई लोकतन्त्रमा।
हो
अनि कहिलेकाहीँ चाहिँ अलिक पश्चगामीहरूले चाहिँ यो व्यवस्था राम्रो भएन, यो व्यवस्थै फेर्नुपर्छ, यो प्रणाली फेर्नुपर्छ, यो प्रणालीले अराजकता ल्यायो भन्छन् क्या। त्यो चाहिँ कस्तो हो भने यो फेसबुक युट्युबले अराजकता आयो, यो सबै बन्द गरौँ, पहिलाको एउटै रेडियो नेपाल ठिक छ भने जस्तो हो क्या यो। अथवा कस्तो हो भने यो बाँदर धेरै बढे, भएभरका जम्मै जङ्गल आगो लगाएर खरानी बनाइदिउँ भने जस्तो हो क्या त्यो, बुझ्नु भएन?
हो हो सही कुरा, सही कुरा।
बाँदर व्यवस्थापनको उपाय पो गर्नुपर्छ त, जङ्गल डढाउने होइन नि त होइन।
हो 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 हो
त्यस कारणले लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। मैले अघि भने जस्तो बाँदरको हातमा नरिवल परेको मात्रै हो। सही मान्छेहरू, योग्य नेतृत्व आउँदाखेरि चाहिँ लोकतन्त्रको असली फल लिन पाइन्छ। अब कहिलेकाहीँ हामी भन्छौँ नि, जस्तो नेताहरूले देश बिगारे अथवा राजनीतिले देश बिगार्यो भन्छौँ नि हामी।
हो
जस्तो केपी ओली अहिलेका प्रधानमन्त्रीको नेतृत्वमा त्यो भ्यू टावर बनेको छ दमकमा होइन, त्यो खोलाका छेउमा छ क्या भ्यू टावर। अनि मैले अस्ति सोधेँ, म त देख्दिनँ, फेरि देखेन जेसुकै बोल्यो देख्नु सुन्नु छैन भनेर कमेन्ट आउला भनेर तपाईँहरू मलाई हेरेर भनिदिनुहोस् न, के चाहिँ देखिन्छ यो खोलाको छेउमा भ्यू टावरबाट? 2 अर्ब रुपियाँ डढाइएको छ क्या हिमेशजी, लिटरल्ली जलाइदिएको हो क्या 2 अर्ब रुपियाँ, होइन? कुनै औचित्य छैन त्यसको त्यहाँ त्यो भ्यू टावरको। तर त्यसमा फेरि खड्ग ओली प्रधानमन्त्रीज्यू मात्रै दोषी पनि होइन क्या। हो, त्यस्तै त्यस्तै बर्बादीमा राज्यको स्रोत साधन लगाउनेहरू अथवा राज्यको स्रोत साधनको दुरुपयोग गर्नेहरूलाई झ्याम झ्याम मत हालेर जिताउने मतदाताको दोष हो कि होइन? होइन, यो देशमा जति पनि बेथितिहरू छन्, तपाईँलाई त 5-5 वर्षमा त मताधिकार त प्राप्त हुन्छ नि त लोकतन्त्रमा। त्यो मताधिकारको सदुपयोग नगरेको कारणले तिनै बेइमानहरू फेरि सत्तामा पुग्छन्। त्यसको दोष व्यवस्थालाई दिन मिल्दैन।
तपाईँ पहिला केपी ओलीको फ्यान हुनुहुन्थ्यो जहाँसम्म लाग्छ मलाई, होइन?
एउटा प्रसङ्गमा हो।
तपाईँलाई चाहिँ अब पहिलेदेखि फलो गरियो नि त।
हजुर
मैले चाहिँ खासमा यो स्पिच कम्पिटिसनदेखि चाहिँ तपाईँलाई नोटिस गर्न थालेको थिएँ, होइन?
हजुर,
अनि केपी ओलीको बहुत तारिफ गर्नुहुन्थ्यो, अनि त्यसपछि एउटा पोइन्टमा गइसकेपछि तपाईँ चाहिँ केपी ओलीको अलिकति विरोधी हुनुभएको हो कि अथवा केपी ओलीको नै त्यो हरकत पहिलाभन्दा चेन्ज भएको हो कि के हो त खास यसमा?
एउटा हजुर होइन, मेरो समर्थन र विरोध चाहिँ कर्ममा निर्भर हुन्छ। जैसी करनी वैसी भर्नी भन्ने उखान पनि छ नि त हामी कहाँ, होइन?
हो हो
सत्कर्मको समर्थन र दुष्कर्मको विरोध गर्नु नै एउटा पवित्र भावनाको पहिचान हो भन्ने लाग्छ मलाई।
डेफिनेटली हो।
कहिले पनि मान्छे जड हुनु हुँदैन क्या, कट्टर कम्युनिस्टहरू जस्तो नि यन्त्रवत, होइन? आफ्ना नेताले जेसुकै गरे पनि एउटा चाहिँ नेताको स्पर्शलाई नै मक्का मदिना जस्तो सम्झिने अथवा पशुपति दर्शन जस्तो सम्झिने, त्यस्तो प्रवृत्तिमा मैले कहिले विश्वास गरिनँ।
हो हो
हिजो मैले केपी ओलीको एउटा प्रसङ्गमा तारिफ गरेको थिएँ। त्यो कति बेला भने जति बेला चुच्चे नक्सा ल्याए उनले, भारतलाई सत्यमेव जयते कि सिंहमेव जयते भन्न सक्ने आँट नेपालको राजनीतिक इतिहासमा कीर्तिनिधि विष्टपछिको प्रधानमन्त्रीले गरेको थिएन।
हो हो
तर तानाशाहहरूले जहिले पनि राष्ट्रवादलाई आफ्नो हतियारको रूपमा प्रयोग गर्छन् भनेर मलाई पहिला पनि अग्रजहरूले बताउनुहुन्थ्यो।
राइट हो।
त्यतिखेर मैले त्यो कुरा त्यति गम्भीरतापूर्वक लिएको थिइनँ। अहिले खड्ग प्रसाद ओलीको प्रवृत्ति हेर्दाखेरि मलाई त्यो सत्य लाग्छ।
त्यो नाटक रहेछ भनेपछि।
जहिले पनि तानाशाहहरूले, होइन, नाटक हो कि होइन त, खड्ग प्रसाद ओलीको राष्ट्रवाद नाटक हो कि होइन भन्ने कुरा उनी दिल्लीबाट फर्किने बित्तिकै पुष्टि भइहाल्छ, होइन?
हो हो
भोलि त्यो चुच्चे नक्साको च पनि चुइक्क उच्चारण नगरी फर्के भने के मान्ने त उनको राष्ट्रवादलाई, होइन?
हो हो हो
त्यो त सत्तामा पुग्ने भर्याङ मात्रै रहेछ भनेर मान्नु पर्यो नि त।
हो हो
अनि अहिले उनले देखाएका चरित्रहरू के, खड्ग प्रसाद ओलीका आजका प्रवृत्तिहरू, भीम रावललाई भित्तामा पुर्याइदिए। हेर्नु त, त्यत्रो सङ्घर्ष गरेको भीम रावललाई खालि आफूसँग मत मिलेन भनेर, फरक मत राख्यो भनेर आफ्नै पार्टीको एउटा वरिष्ठ प्रभावशाली नेतालाई भित्तामा पुर्याइदिए।
हो हो हो
अब हाम्रो पार्टी सभापतिमाथि उनले रचेको कुचक्र वर्णन गरी साध्य छैन। आफै सरकारमा सँगै लिएर जाने, हिजो संसदको रोस्टममा उभिएर हाम्रो पार्टी सभापतिको प्रतिरक्षा गरेको होइन त खड्ग प्रसाद ओलीले, आजका प्रधानमन्त्रीले, कुनै दोषै छैन उसको सहकारी अपचलनमा भनेर।
हो
अनि संसदीय छानबिन समिति नै बनाउनु हुँदैन भनेको हो नि त आजका प्रधानमन्त्रीले त। बरु हाम्रो पार्टी सभापतिले बनाउनुपर्छ, मलाई त अन्तर्राष्ट्रिय अदालतमै उभ्याए पनि हुन्छ। के हुन्छ भने जसले बिराएको हुँदैन ऊ डराएको हुँदैन क्या, होइन?
हो
अनि तर अहिले जुन प्रवृत्ति सरकारले देखायो, जबकि संसदीय छानबिन समितिले क्लियर कट के लेखेको छ रिपोर्टमा भने सहकारीबाट पैसा झिक्ने काममा उसको कुनै प्रत्यक्ष संलग्नताको प्रमाण भेटिएन रवि लामिछानेको। अनि सहकारीबाट पैसा ल्याउने काममा उसको कुनै प्रत्यक्ष संलग्नता भेटिएन भने सहकारी ठगीको मुद्दा कुन आधारमा टेकेर लगायो त सरकारले? त्यसकारण यो चाहिँ खालि आफ्ना विरोधीहरू सिद्ध्याउने कानुनको आवरणमा अत्याचार, मैले भनेको होइन क्या, भीमार्जुन आचार्यले भन्नुभएको हो। देशको एउटा नामुद संविधानविद भीमार्जुन आचार्य रासोपाको सदस्य होइन नि त, सुशीला कार्कीले भन्नुभएको हो क्या, देशको पहिलो महिला प्रधान न्यायाधीशले।
हो
कानुनको आवरणमा भएको अत्याचार हो यो। अनि कहिलेकाहीँ हामीलाई अदालतमा प्रवेश भएको विषयमा किन विरोध गरेको भन्छन् क्या। विषय अदालतमा प्रवेशै गरेको थिएन बाबा, राज्यले अनुसन्धानको नाममा म्याद थपेको थपै थपेको थपै, अदालतमा त भर्खर मुद्दा दर्ता भयो अस्ति, अहिले थुन्सेक बहस हुँदैछ होइन। भन्दाखेरि हामीले त्यो न्याय प्रक्रियाको विरोध गरेको होइन। कहिलेकाहीँ के हुन्छ भने गाउँको बोरामा गाँजा बेचिरहेका हुन्छन् क्या तस्करहरूले नि, अनि त्यो गाँजाको चाहिँ विरोध गरेको हो क्या, गाउँको त विरोध गरेको होइन नि त, तर त्यो बोरा मात्रै गाउँको छ क्या, भित्र गाँजा प्याक भएको छ।
हो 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 हो
त्यसरी नै कानुनको आवरणमा भइरहेको अत्याचारको चाहिँ विरोध गरेको हो र यसले खड्गप्रसाद ओलीको असाध्यै निकृष्ट प्रवृत्ति देखाउँछ।
हो
अरू पनि दृष्टान्तहरू छन्, जस्तै अहिले हामीलाई एकदम असभ्य बोले यिनीहरूले, यहाँ बोले त्यहाँ बोले भनेर आजका प्रधानमन्त्रीले टिप्पणी गर्नुहुन्छ नि, तपाईँलाई कहिलेकाहीँ हाँस उठ्दैन? कमेडी दरबारको जोक जस्तो लाग्दैन? नेपालमा सबैभन्दा बढी विपक्षीहरूमाथि तिखो टिप्पणी गर्ने अथवा दुर्छे अपमानजनक टिप्पणी गर्ने नेता को हो भनेर जीकेमा प्रश्न सोध्यो भने 5 कक्षाको विद्यार्थीले उत्तर दिन्छ क्या, खड्गप्रसाद ओली भनेर, होइन?
हो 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 होइन यो
त्यस कारणले अब यो आफै वन पाले आफै तस्कर हुने आजका प्रधानमन्त्रीको चरित्र हो।
हो।
अनि यो चरित्रको त कहाँ समर्थन गर्न सकिन्छ त?
अब जस्तै यो भीम रावललाई निकालेको कुरा छ नि, यसलाई हामीले मुकुलसँग कम्पेयर गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर, मिल्दैन, मिल्दैन।
कसरी फरक छ यो दुईटा कुरामा?
भीमरावलले यस्तो छ, भीमरावलले गरेको टिक्का टिप्पणी चाहिँ सैद्धान्तिक मतभेद हो, वैचारिक मतभेद हो।
हो।
हाम्रो पूर्व महामन्त्रीको चाहिँ कुनै वैचारिक सैद्धान्तिक मतभेद होइन, अराजकता हो क्या, गति छाडेको स्थिति हो त्यो, होइन? अर्को कुरा, जस्तो भीमरावललाई सधैँ खड्गप्रसाद ओली पावरमा आएदेखि भीमरावललाई एमालेमा साइडलाइन गरियो। उनले कहिले पनि पार्टीको नीति निर्णय प्रक्रियामा महत्त्वपूर्ण भूमिका निभाउनै पाएनन्। तर हाम्रो पार्टीमा सबभन्दा बढी शक्तिको अभ्यास कसैले गर्यो भने मुकुलले गर्यो क्या। पार्टी कार्यालयको कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने डिसिजन पनि उसको हुन्थ्यो क्या। कसलाई मन्त्री बनाउनेदेखि लिएर मन्त्रीहरूको सचिवालयमा को को राख्नेदेखि लिएर पार्टीले कस्तो रणनीति चुनावका बेला अपनाउनेदेखि लिएर हरेक निर्णयहरू हाम्रो पार्टी सभापतिले सधैँ के भन्नुहुन्थ्यो भने जे भन्दा पनि मुकुलसँग कुरा गर न, मुकुलसँग भन्ने क्या रवि दाईले। त्यति धेरै माया, स्नेह, वात्सल्य, विश्वास ऊप्रति थियो क्या पार्टी सभापतिको।
हो हो।
त्यस कारण यी दुईटा कुरालाई कम्पेयर गर्नै मिल्दैन। इभन हाम्रो पार्टी सभापतिले त उसलाई कारवाही गर्ने बेलामा समेत, जस्तो म जस्ता साथीहरूले भन्यो नि त, यो त नासुर हो। हेर्नुहोस्, नासुर भनेको कस्तो हुन्छ भने इरानी सभ्यतामा चाहिँ तपाईँको शरीरको कुनै एउटा अङ्गमा चोट लाग्यो, गहिरो विषालु किसिमको चोट लाग्यो भने त्यो अङ्ग काटेर फालिदिने हो क्या, नत्र तपाईँको शरीरभरि त्यो विष फैलिन्छ, त्यसलाई नासुर भनिन्छ क्या। अनि हामीले यो त नासुर हो, यसलाई काटेर फ्याँक्नुपर्छ, यो अङ्गै भए पनि काट्नुपर्छ अथवा निष्कासित गर्नुपर्छ पार्टीबाट भनेर म लगायतका साथीहरूले भन्दाखेरि पनि पार्टी सभापतिले पटक पटक होइन चाहिँ मेरो भाइ हो, हुन त अब त्यही इमोसनल ज्यादा भएको कारणले रवि लामिछानेले विभिन्न कालखण्डमा दुःख पनि पाउनुभयो होइन। ज्यादा हुनु राम्रो होइन कि कुनै पनि चिज, अति सर्वत्र वर्जयत भनेको छ क्या संस्कृतमा नि। अति रूपा धृता सीता, अति गर्भिण रावण, अति दाना बलिबद्धो, अति सर्वत्र वर्जयत भनेको छ क्या।
हो हो
सीता त्यत्रो सुन्दरी भएको भए नभएको भए उनको हरण हुन्थेन, रावण त्यत्रो घमण्डी नभएको भए उसको मरण हुन्थेन, बलि त्यत्रो विधि दानी अति नभइदिएको भए त पातालमा भाँसिनु पर्थेन।
हो।
त्यस कारण अति चाहिँ जहाँ पनि वर्जित हो भन्ने छ। रवि लामिछाने अति छिटो विश्वास गर्ने क्या, मान्छेलाई अति छिटो विश्वास गर्ने र अति धेरै इमोसनल हुने। अनि उहाँले मुकुललाई गरेको त्यत्रो वात्सल्यपूर्ण व्यवहार र खड्गप्रसाद ओलीले भीमरावलप्रति गरेको त्यति तुच्छ दुर्छे व्यवहारको त तुलनै गर्न मिल्दैन। अछाममा के भयो भन्नु न, 79को चुनावमा अछामबाट सर्वसम्मत भएर आएको भीमरावलको नाम पनि गुल्ट्याइदिए क्या खड्गप्रसाद ओलीले।
हजुर।
मैले अन्तर्वार्तामा सोधेँ यसो किन गरेको, लालमोहर चलाउँथेँ नि त म त्यति बेला ग्यालेक्सीमा।
हो हो हो।
मैले त्यति बेला केपी ओलीलाई सोधेँ, तपाईँले कार्यकर्ताहरूबाट सर्वसम्मत भएर आएको नामलाई यसरी गुल्ट्याइदिनु अलोकतान्त्रिक भएन, एमाले ओली प्राइभेट लिमिटेड भएन भनेर मैले प्रश्न गर्दाखेरि कार्यकर्तालाई प्रभावमा पारेर अनि एकमत बनाएर हुन्छ, त्यसैका लागि त केन्द्र छ नि भन्नुभयो क्या उहाँले।
हो।
भन्दा खड्गप्रसाद ओलीको प्रवृत्ति चाहिँ आजका प्रधानमन्त्रीको प्रवृत्ति आफ्नो पार्टीभित्र पनि बाहिर पनि लुई चौधौँको जस्तो प्रवृत्ति हो क्या केपी ओलीको। म नै राज्य हुँ, अहम ब्रह्मास्मि, अहम सर्वै सर्वास्मि भन्ने उहाँको प्रवृत्ति हो।
हो हो हो।
त्यो तुलनै गर्न मिल्दैन दुईटा कुरालाई।
अस्ति तपाईँको भाषण सुन्दै थिएँ होइन, अनि तपाईँले भन्दै हुनुहुन्थ्यो कि मलाई चाहिँ घन्टे भन्दा पनि हुन्छ, मेरो नामको अगाडि घन्टे राख्दा पनि हुन्छ भन्नुभयो होइन।
हजुर हुन्छ, यस I am a घन्टे। हजुर
अब जस्तो यो डाक्टर तोसीमाको अगाडि डाक्टर तोसीमा राखे जस्तो होइन, डाक्टर स्वर्णिम राखे जस्तो, घन्टे रमेश प्रसाई भनेर राख्यो भने के होला?
हुन्छ, राखिदिए हुन्छ, त्यसले खास केही फरक पर्दैन। कहिलेकाहीँ के लाग्छ भने नि मान्छेलाई दरो दिएँ जस्तो लाग्छ क्या, यसलाई मैले दरो दिएँ नि जस्तो लाग्छ क्या।
हो हो
कहिलेकाहीँ हाम्रा स्टेटमेन्टहरूमा असाध्यै नकारात्मक कमेन्ट आउँछन्।
हो
मेरो विषयमा चाहिँ ती कमेन्टहरू प्रायः आँखाको विषयमा आउँछन् होइन।
हो हो
घन्टे भनेर त अब सबैलाई जनरली घन्टे भन्ने हो, तपाईँलाई हिजो कतिले घन्टे भन्यो होला चुनावका बेला होइन।
हो हो नि।
मेरो विषयमा कमेन्ट गर्दाखेरि चाहिँ आँखाको विषयमा कमेन्ट आउँछ। त्यो चाहिँ के हो भने नि, त्यो चाहिँ उसको कुण्ठा बोलेको हो क्या, उसको ईर्ष्या बोलेको।
राइट।
मैले यत्रो आँखा सग्लो भएर पनि केही नाप्न सकिनँ होइन, यसले चाहिँ यस्तो चाहिँ दुर्बल भएर पनि यत्रो गरिसक्यो यसले भन्ने त्यो म प्रतिको ईर्ष्या, त्यो उसको कुण्ठा बोलेको हो।
हो हो।
हेर्नुहोस्, तीन किसिमका मान्छे हुन्छन् त्यसरी नकारात्मक कमेन्ट गर्ने नि। एक किसिमका पेड मान्छेहरू हुन्छन्, खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूका त अब मिनबहादुर गुरुङहरू जति पनि छन् नि त, अरबौँका डोनर होइन।
साइबर सेना। हो।
अनि उनीहरूले साइबर सेना पालेको हुन्छ क्या, तलब आउँछ क्या तिनीहरूको। मलाई गाली दिँदा एमालेका साइबर सैनिकहरूको तलब आउँछ, हिसाब किताब सिधा छ। अब गाली गरेकै तलब आउँछ त गाली गर्नु परेन तलब पकाउनलाई, ती पेड मान्छे हुन्।
हो हो।
अर्को चाहिँ के हुन्छ भने कतिपय साधारण नागरिकहरू जो भ्रममा परेका हुन्छन्, उही कागले कान लग्यो भन्दा कान छाम्ने फुर्सद पनि हुँदैन नि त होइन, दैनिक जीवन यति अस्तव्यस्त हुन्छ, अनि त्यो फुर्सद नभएर हो कि हो कि भन्ने भ्रम परेका मान्छेले पनि नकारात्मक कमेन्ट गर्छन् कहिलेकाहीँ। अर्को तेस्रो किसिमका मान्छेहरू चाहिँ ठुटे कार्यकर्ता हुन्छन् क्या, युवा सङ्घका अल्लारे कमरेडहरू होइन, नेवी सङ्घका विद्यार्थीहरू, काँचा विद्यार्थीहरू, जसलाई चाहिँ नेताको नजरमा पर्नु परेको हुन्छ। अनि उसले मलाई सक्दो गाली गरेर आफ्नो ठुटे नेतालाई स्क्रिनसट पठाउने हो क्या, दिएँ नि दाइ मैले रमेश प्रसाईलाई भनेर क्या। अनि त्यो घन्टे भन्ने पनि त्यस्तै हो। त्यो घन्टी भनेको के हो त भन्दा प्रतीक हो क्या, परिवर्तनको प्रतीक हो। नेपालको पहिलो स्वतन्त्र उम्मेदवार, प्रजातन्त्र प्राप्ति पछिको पहिलो स्वतन्त्र उम्मेदवार लालसिंह महर्जनले 15 सालको चुनावमा प्रयोग गरेको चिन्ह हो क्या घन्टी।
हो हो।
त्यसकारण यो एउटा स्वतन्त्रताको, परिवर्तनको, एउटा विद्रोहको प्रतीक हो क्या घन्टी होइन। सँगै यो श्रद्धाको प्रतीक, संस्कृतिको प्रतीक पनि हो। फेरि घरमा सधैँ घन्टी बजाइन्छ नेपालीको घरमा।
हो हो।
भनेपछि यस्तो प्रतीकको एउटा सञ्चालक घन्टे भन्दा हामीले शिर झुकाउनु पर्ने के छ र, सहर्ष स्वीकार्ने नि।
छैन। अनि यो जस्तो नेगेटिभ कमेन्टहरूको कुरा गर्नुभयो होइन, यस्तो कमेन्टहरू सुन्दै गर्दा त्यसले तपाईँको व्यक्तिगत जिन्दगीमा केही प्रभाव पारेको छ अथवा वास्तै गर्नुहुन्न कि के छ यसमा चाहिँ?
हजुर, केही प्रभाव पार्दैन।
हो हजुर।
किनभने यस्तो हुन्छ, 10,000 लाइक आएको हुन्छ, 200 कमेन्ट आएको हुन्छ एभरेजमा है, 10,000 लाइक आएको हुन्छ, लाइक भनेको समर्थन, 200 कमेन्ट आएको हुन्छ, 200 कमेन्टमा 10-20 वटा त्यस किसिमका पेड कमेन्टहरू, परिचालित कमेन्टहरू आएका हुन्छन्। त्यो कति प्रतिशत पनि होइन क्या, सर्वे गर्ने हो भने कुल जनमतको कति प्रतिशत पनि होइन।
हजुर
त्यसकारण फेरि मैले अघि नै औँल्याइसकेँ कमेन्टहरू कसरी आउँछन् भनेर, अनि त्यसले त्यति धेरै प्रभाव पार्दैन।
हजुर। अब सिरियस कुरा मात्र के गर्ने होइन, रमाइलो कुरा पनि गरौँ होइन।
हजुर हजुर हजुर,
अब तपाईँ म्यारिड मान्छे, म अनम्यारिड मान्छे होइन। अनम्यारिड मान्छेलाई तपाईँको सुझाव के छ? अनि हाम्रो डिभोर्सी म्याकुरी तपाईँको पनि साथी मेरो पनि साथी, डिभोर्सीलाई पनि सुझाव के छ तपाईँको?
होइन, डिभोर्सीले पनि मुभ अन गर्ने हो, तुरुन्तै अगाडि बढिहाल्ने हो, अर्को विकल्प खोजिहाल्ने हो होइन।
हजुर हो हो
जस्तो देश कहिले प्रधानमन्त्री विहीन हुँदैन नि त होइन, राजाविहीन हुनु हुँदैन क्या गद्दी, रानीविहीन पनि हुनु हुँदैन जिन्दगी।
हो
हेर्नुहोस्, मुभ अन गरिहाल्ने हो।
सही कुरा।
अब त्यो के हुन्छ भने हिँड्ने मान्छे लड्छ नि। जस्तो तपाईँले माकुरीको कुरा गर्नुभयो, उहाँले एउटा विवाहको बाटो हिँड्नुभयो, हिँड्दा एकचोटि चिप्लिनुभयो। अब एकचोटि चिप्ल्यो भनेर हिँड्न छोडिदिने कुरा हुँदैन। एकचोटि दुर्घटनामा परेको मान्छेले जिन्दगीभरि गाडी नचढ्ने त, तुरुन्तै मुभ अन गरिहाल्ने हो।
सही कुरा, सही कुरा।
मेरो एउटा साथीले मलाई भन्यो, दाइ हाम्रो त ब्रेकअप भयो भन्यो क्या। अनि किन ब्रेकअप भयो भाइ भनेको, म त्यसलाई बुझ्नै सकिनँ क्या दाइ भन्यो। त्यसो भए अर्कोलाई बुझ्न थाल, हिसाब किताब सिम्पल छ त, त्यसलाई बुझ्न सकिएन भने अर्कोलाई बुझ्न थाल्ने।
हो हो हो।
त्यो कारण मुभ अन गर्ने हो। जीवनमा असफलताहरू आउँछन्, उतार चढावहरू आउँछन्। मान्छे भनेको चाखेर चिन्न सकिने होइन क्या, सुन्तोला जस्तो होइन।
हो
कहिलेकाहीँ हामीले सोचे जस्तो हुँदैन त, माकुरीले सोचे जस्तो भएन त होइन। तर उसले त्यो पास्टलाई सम्झेर बस्ने होइन क्या। एउटा भनाइ मलाई खुब मनपर्छ, past is like a waste paper, just throw it.
हो। Waste paper हो हो।
Future is like a question paper, इक्जामको क्वेसन पेपर जस्तो नि, के आउँछ के आउँछ थाहा छैन।
हो।
Just read and live in present, because present is like a newspaper भन्छन् क्या।
news paper हो हो।
त्यस कारणले मुभ अन गर्ने हो, वर्तमानमा रमाउने हो। अब जहाँसम्म अविवाहितहरूको प्रश्न छ, तपाईँ जस्ता अविवाहितहरूको प्रश्न, हेर्नुहोस्, यस्तो उर्वर समय खेर फाल्नु हुँदैन। सिजनको फल मिठो हो, अन्माइहाल्नुहोस्, एउटा जन्माइहाल्नुहोस्, बुझ्नु होइन?
हो हो।
पहिलो कुरा एउटीलाई अन्माइहाल्नुहोस्, दोस्रो कुरा तुरुन्तै एउटा जन्माइहाल्नुहोस्, तपाईँको जीवन अर्को लेभलमा पुग्छ।
हो हो।
यो मेरो पर्सनल एक्सपिरियन्स हो।
ठिक हो।
श्रीमती भनेको त यस्तो चिज हो नि हिमेशजी, सरी चिजभन्दा अन्यथा होला, यस्तो व्यक्ति हो है। श्रीमती भनेको यस्तो प्राणी हो, 24 घन्टामा 18 घन्टा तपाईँको विषयमा सोचिदिन्छ कि उसले निस्वार्थ, न तलब भत्ता आउँछ होइन, न उसलाई कुनै लाभको पद प्राप्त हुन्छ, तैपनि 24 घन्टामा 18 घन्टा तपाईँकै विषयमा सोचेको हुन्छ।
हो हो।
म तपाईँलाई एउटा अनुभव सुनाउँछु। मैले विवाह गरेदेखि आजसम्म कुनै त्यस्तो दिन छैन जुन दिन मेरी श्रीमतीले मलाई खाना खायौ भनेर नसोधेको होस्, र कुनै त्यस्तो दिन छैन जुन दिन मैले खाना खायौ भनेर सोधेको होस् क्या।
ल।
मैले नसोधेको दिन छैन, के अरे उसले नसोधेको दिन छैन, मैले सोधेको दिन छैन क्या, बुझ्नु भएन?
हो। त भन्नाले यो पुरुषहरू चाहिँ अलिकति सेल्फिस हुन्छन्।
सेल्फिस भन्दा पनि हामी अलि लथालिङ्गै हुन्छौँ, अब खाइ त हाल्छ नि, भोकै बस्छ त भन्ने लाग्छ क्या हामीलाई।
हो है।
यो कहिलेकाहीँ नि ठुलो यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या, जस्तो हामीलाई किचकिच गरे जस्तो लाग्छ होइन, उनीहरूलाई चाहिँ कुरा नसुनिदिए जस्तो लाग्छ महिलाहरूलाई, पुरुषलाई किचकिच गरे जस्तो लाग्ने, महिलालाई कुरा नसुनिदिए जस्तो लाग्ने। तर यो हाम्रो एउटा प्राकृतिक डिफेक्ट के हो भने अथवा प्राकृतिक भिन्नता के हो भने यो दुई लिङ्गको महिलाहरूलाई चाहिँ कुनै पनि कुराको डिटेलमा जानुपर्छ क्या, उनीहरूलाई डिटेलिङ चाहिन्छ क्या, डिपिआर भन्ने जस्तो नि प्रोजेक्टको कुनै पनि कुराको डिटेलमा।
हो हो हो।
जस्तो अब कसैसँग झगडा भयो भने, जस्तो पसलमा कसैसँग झगडा भयो भने तपाईँ र मेरो कुरा हुँदाखेरि म तपाईँलाई के भन्छु भने हिमेशजी यार त्यो पसलमा त्यसले मलाई त्यस्तो भएन अनि मैले त्यसलाई यसो भन्थेँ, हामी दुईजनाको परिहाल्यो यार भनिदिन्छु, सक्यो मेरो होइन।
हो।
त यही कुरा तपाईँलाई नन्दाले भन्नु पऱ्यो भने उसले के भन्छ भने पहिला म बाथरुम गएँ होइन, बिहानै उठेर बाथरुम गएँ, बाथरुम गएर म नुहाएर निस्केँ, नुहाएर निस्केपछि रिबिन खोज्दा खोज्दा नभेटिएर यति टेन्सन भयो कपाल बनाउनलाई। अनि त्यसपछि मैले कपाल बनाएँ, रिबिन बाँधेर चट्ट कपाल सपाल बनाएँ, अनि फेरि पैसा लिन बिर्सेछ। अनि यसो ढोकामा पुगेपछि सम्झेँ, फेरि फर्केर आएर पैसा लिएँ, पैसा लिएर गएर म दोकान गएँ। दोकान जाँदाखेरि बाटोमा मलाई कहाँ हिँडेको नन्दा भनेर फलानु दिदीले सोध्नुभयो, अनि मैले दोकानतिर हिँडेको भने, अनि ए ल ल राम्ररी जाऊ है भन्नुभयो। अनि म दोकान पुगेँ, दोकान पुगेर मैले तरकारी मागेँ, तरकारी माग्दाखेरि 15 रुपियाँ किलो भनौँ, मैले 10 रुपियाँ किलो दिनु न भने, उसले हुँदैन हुँदैन 15 रुपियाँ किलो भनौँ, मैले 10 रुपियाँ किलो भने, उसले 15 रुपियाँ किलो भनौँ, 10 रुपियाँ किलो 15 रुपियाँ किलो परेको परे गऱ्यो, त्यत्तिकै झगडा भयो भन्छ क्या।
यसरी त पड्कासै सकिने रहेछ।
हो भने पडकास्टै सकिन्छ क्या। महिलाहरू भनेको कुनै पनि कुराको उहाँहरूलाई डिटेलिङ चाहिन्छ। र तपाईँलाई कुनै पनि बेला पीडा भयो भने नि हिमेशजी, पीडा चाहिँ पोइन्टमा व्यक्त गर्न सकिँदैन क्या।
हो हो
पेन चाहिँ नि, पेन कहिले टु the point explain गर्न सकिँदैन।
हो नि।
त्यस कारण तपाईँलाई कुनै बेला पीडा भयो भने त्यो पीडा चाहिँ आफ्ना स्त्री साथीहरूसँग अथवा आमा दिदी बहिनीहरूसँग बाँड्नुहोस् होइन।
हो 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 हो। बिहे भएको छैन भने गर्लफ्रेन्ड,
तपाईँको श्रीमती छैन नि त, मैले त श्रीमतीसँग बाँड्ने हो होइन। त्यस कारणले गर्लफ्रेन्डसँग बाँड्नु पर्यो, उसले सुनिदिन्छन् क्या।
बिहे भएको छैन भने गर्लफ्रेन्डहरूसँग बाँड्नु पर्यो। हो हो हो।
तपाईँले जति डिटेलिङ गरे पनि सुनिदिन्छन्, किनभने उनीहरूको जेन्डर नेचर नै डिटेलिङवाला हो, हाम्रो जेन्डर नेचरै टु the पोइन्टवाला हो।
हो
है पोइन्टमा आइज न यार, के घुमाइरहेको नागबेली घुमाए जस्तो भन्ने हो।
हो हो।
त्यस कारणले श्रीमतीले जस्तो अब कहिलेकाहीँ फोन सोन गरिराख्दाखेरि मान्छेलाई लाग्छ नि त कति क्याङ क्याङ गरेको भन्ने लाग्छ क्या। त्यो मूर्खले नबुझेको के हो भने माया गरेको के, त्यसलाई केयर गरेको उसको, उसले कहिले त्यसो गर्न जानेकै छैन होइन, अनि उसले बुझ्दैन क्या चिज।
केयर गरेको हो नि। छैन।
त्यसो हो।
अनि जस्तो अब म ऋषि धमलाको स्टाइलमा जनता जान्न चाहन्छ त भन्दिनँ होइन, तर धेरैले बुझ्न खोजेका छन् कि तपाईँको एउटा भिडियो भाइरल पनि भएको थियो, बिहेमा चाहिँ मुकुन्देलाई बोलाएको।
हजुर हजुर।
मुकुन्दे खासमा आयो कि आएनन्?
मुकुन्द दाई आउनु भएन होइन। मुकुन्द दाई मलाई कस्तो हुन्छ भने नि, मान्छेलाई तपाईँ कसरी लिनुहुन्छ भन्ने कुरामा भर पर्छ।
हो।
हेर्नुहोस्, मुकुन्द दाई is an entertainer, उहाँलाई त्यसरी नै ग्रहण गर्नुपर्छ। त्यो बाहेक अरू प्रकारले ग्रहण गर्न थाल्नुभयो भने तपाईँको पारो तातिन्छ होइन।
हो।
तपाईँलाई पनि दिए नि त दाइले, पन्त पन्त मिले 25 लाख मिल्यो भनेर होइन।
तर त्यसलाई जसरी तपाईँले यसरी हाँसिरहनु भएको छ नि, तपाईँको र मेरो मिल्छ क्या, मुकुन्द दाईलाई पर्सिभ गर्ने तपाईँको र मेरो पर्सेप्सन मिल्छ होइन।
हो, सही कुरा हो।
त्यस कारण मैले एउटा दाईको हिसाबले, फ्रेन्डली हिसाबले बुढाले रेकर्डै गरेर भाइरल गरिदेलान् भन्ने त मैले कल्पना पनि गरेको थिइनँ होइन।
हो।
यसो बुढालाई जिस्काउँ न भन्ने हिसाबले मैले कल गरेको थिएँ, आएनन्।
ए भनेपछि उहाँलाई चाहिँ हामीले दुर्गेश थापासँग कम्पेयर गर्न सक्यौँ।
अब
इन्टरटेनर उहाँ आफैले पनि भन्नुहुन्छ नि त।
दुर्गेश दाई is also an entertainer, खतरा एन्टरटेनर हो।
हो हो
अब उहाँका व्यक्तिगत कुराहरू जे जस्ता आए त्यसमा म टिप्पणी गर्दिनँ, तर स्टेजमा चाहिँ खतरै हो दुर्गेश थापा।
हो। अनि रिसेन्टली तपाईँको ज्ञानेन्द्र शाहीसँग पनि एकदम भरिरहेको थियो मिडियामा, हामी त देखिरहेको हुन्छौँ होइन, कि के भइरहेछ तपाईँ र ज्ञानेन्द्र शाहीको बिचमा चाहिँ?
यस्तो हो, ज्ञानेन्द्र शाही माथि कुटपिट भएको बेला म आफू भाडा तिरेर आफ्नो खर्चमा काठमाडौँ आएँ, खालि ज्ञानेन्द्र दाईको पक्षमा समर्थन जनाउनका लागि। हाम्रो असाध्यै धेरै स्नेह थियो। उहाँले मलाई अस्ति पूर्व भाइ भन्नुभयो, त्यो चाहिँ म पूर्वको भएर पूर्व भाइ भनेको हो क्या, उहाँले पूर्वको हो नि त, म झापाको, उहाँ चाहिँ मेरो पश्चिम दाई हो ज्ञानेन्द्र शाही चाहिँ पश्चिमको हो नि त होइन।
पूर्व भाइ हो।
म पूर्वको भएर उहाँको पूर्व भाइ हो, उहाँ पश्चिमको भएर मेरो पश्चिम दाई हो। त उहाँले स्वर्णिम वाग्ले जस्तो विद्वत व्यक्तिलाई बिना कारण लखेट्नुभयो। त्यो भन्छ नि, तेरो खेतबारी खाइरहेथेँ मैले भने जस्तो नि, कुनै कारणै बिना क्या स्वर्णिम वाग्लेलाई त्यसै लखेट्नुभयो। अनि मेरो पार्टी उपसभापतिको प्रतिरक्षा गर्नु मेरो कर्तव्य हो, मैले प्रतिरक्षा गरेँ। के तुलना गरेको, कहाँको हामी, कहाँको ज्ञानेन्द्र शाही, कहाँको स्वर्णिम वाग्ले होइन। वर्ल्ड ब्याङ्कबाट जागिर छोडेर आएको मान्छे हो क्या स्वर्णिम वाग्ले, देशका लागि केही गर्छु भनेर देश फर्केको 10 वर्ष भयो। तर काङ्ग्रेसले जहिले पनि उहाँलाई त्यस्तो घोषणापत्र लेख्ने काममा थन्क्यायो जुन चटपटेको सोली बनाउन मात्रै काम लाग्छ क्या घोषणापत्र चाहिँ, त्यसबाहेक अरू कुनै भूमिका उहाँलाई दिइएन स्वर्णिम वाग्ले जस्तो विद्वत व्यक्तिलाई। हाम्रो भाग्य हो कि आज हामीसँग स्वर्णिम वाग्ले जस्तो नेतृत्व छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। म गौरव गर्छु स्वर्णिम वाग्ले मेरो नेता हो भन्नुमा। अनि बिना कारण मेरो नेतालाई लखेटेपछि मैले भने यो तुलनै नहुने कुरा हो। अनि ज्ञानेन्द्र दाई अब उहाँसँग अर्को कस्तो हुन्छ भने नि, मान्छेसँग लजिक भएन भने नि, तर्क भएन भने चाहिँ अनि शारीरिक कमजोरीमाथि अथवा उसको जीवनशैलीमाथि टिप्पणी गर्ने हो क्या। उहाँले मेरो शारीरिक कमजोरीमाथि टिप्पणी गर्नुभयो ज्ञानेन्द्र दाईले, के अरे सबै देखे जस्तो गर्छ दुर्गा प्रसाईले जस्तो नि, सबै देखे जस्तो गर्नुहुन्छ मेरो पूर्व भाइ भन्नुभयो क्या, मेरो पश्चिम दाईले मेरो शारीरिक कमजोरीमाथि टिप्पणी गर्नुभयो।
हो हो
अनि ज्ञानेन्द्र दाईलाई मैले के भने भने, म दृष्टिविहीन भएको सर्टिफिकेट मलाई कुनै मण्डलीले दिइरहनु पर्छ र? मेरो अनुहारमै स्वतः देखिन्छ त, मेरो नेचुरल सर्टिफिकेटलाई किन बुस्ट गरिरहनु पर्यो? बहस गरौँ न, विषयवस्तुमा बहस गरौँ भनेको हो मैले।
तर तपाईँलाई ज्ञानेन्द्र शाहीको जुन संसद भवनमा अहिलेको प्रेजेन्स छ नि होइन, उहाँले जुन मुद्दा उठाउनुहुन्छ होइन, ती यी कुराहरू चाहिँ उहाँको पोलिटिकल करियर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब मैले सुन्नु न,
अनेस्टली, टु बी अनेस्टली भन्दाखेरि। हो,
राष्ट्रिय प्रजातन्त्र पार्टी जुन आधार स्तम्भमा टेकेर उभिएको छ त्यससँग मेरो सहमति छैन भनेको राजतन्त्र, यो व्यवस्था परिवर्तन गर्ने कुरासँग मेरो सहमति छैन।
छैन, त्यसमा त छैन। हो हो, त्यसमा त छैन।
यो व्यवस्था भनेको चाहिँ यो टिनेजरहरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड फेरे जस्तो होइन क्या, एउटा व्यवस्था फेर्ने, फेरि मन परेन अर्को व्यवस्था फेरिदिने, फेरि अर्को व्यवस्था, यो केटाकेटी खेल होइन क्या यो।
होइन होइन,
लोकतन्त्र भनेको विश्वको सर्वोत्कृष्ट व्यवस्था हो।
हो।
आज बेलायत, फ्रान्स, जर्मनी, अमेरिका जति पनि विकसित देशहरूको तपाईँ नाम लिनुहुन्छ, चाइना बाहेक, चाइना पनि त्यो कम्युनिजमको नीतिले आज यो ठाउँमा आइपुगेको होइन। आर्थिक रूपमा उदारीकरणको नीति चीनले नलिएको भए आज चीन पनि यहाँ आइपुग्ने थिएन होइन। नेपालमा त जमानामा कमरेड मदन भण्डारीले यो यसरी सशस्त्र सङ्घर्षबाट सकिँदैन, यो एकदलीय व्यवस्थाको कम्युनिस्टहरूको परिकल्पनामा दम छैन भनेर जनताको बहुदलीय जनवादलाई स्वीकार गरेको हो नि त मदन भण्डारीले।
हो
त्यो भनेको लोकतन्त्र स्वीकार्नु हो, भनेको लोकतन्त्र विश्वको सर्वोत्कृष्ट व्यवस्था हो। एउटा परिवार सुन्नु न, राजतन्त्र त कस्तो भने नि, जस्तो एउटा पारस शाह छ, त्यसलाई युवराज धिराज के के भन्छन्, म उहाँ दाईसम्म भन्न सक्छु होइन। एउटा पारस शाह हुनुहुन्छ, एउटा मेरो साथी पारस बाहुन छ। मलाई बताउनुहोस्, पारस शाह चाहिँ राजा हुने, पारस बाहुन चाहिँ नहुने किन? कि पारस बाहुनसँग कुस्ती खेल्नु पर्यो पारस शाहले, कि आइक्यू टेस्ट खेल्नु पर्यो? एउटा वंशमा जन्मेकै आधारमा यार, जन्मिने बित्तिकै युवराज, जन्मिने बित्तिकै राजा, यस्तो खालको जङ्गली व्यवस्था त्यति बेला ठिक थियो त्यो अज्ञानताको युगमा, तर आज त टिकटकको जमाना पो हो त यो त होइन।
तर अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने जस्तो हामीले धार्मिक ग्रन्थहरूमा अब हजारौँ वर्ष अगाडिदेखिको राजतन्त्रको इतिहास हेर्ने हो भने त अब उसकै सन्तान होइन, उसकै जेनेरेसन चाहिँ राजा हुने त्यो एउटा सिस्टम थियो नि त।
होइन, त्यही त, त्यति बेला ठिक थियो। त्यसो त चुनाव हुने सिस्टम पनि थियो नि। जस्तो होइन, राजा दशरथले रामायणमा राजा दशरथले रामलाई आफ्नो उत्तराधिकारी बनाउने बेलामा राज्यभरिका सम्पूर्ण ग्राम नगरका प्रतिनिधिहरूलाई भेला गरेर मेरा चार छोरामध्ये को योग्य छ भनेर सोधेको हो कि होइन? त्यो प्रथा पनि त थियो नि हामी कहाँ।
थियो, हो,
त्यो भनेको त एक प्रकारको इलेक्सन हो नि त, होइन?
राइट, हो।
अर्को, राजा भरतले भारतवर्ष जसको नाममा प्रख्यात भयो, ती राजा भरतले मेरा 9 जना छोरामध्ये कोही पनि योग्य छैन, होइन, मेरा 9 जना छोरामध्ये कोही पनि योग्य छैन भनेर भारद्वाज मुनिको पुत्रलाई आफ्नो उत्तराधिकारी बनाएको हो कि होइन महाभारतमा? त्यो कथा पनि त छ नि। एउटा पर्सपेक्टिभ मात्र तपाईँले किन हेर्ने? त्यो वंशमा योग्य नभेटिँदा त अर्को वंशबाट पनि योग्य व्यक्ति खोजेर ल्याएर राजा बनाउने प्रथा पनि त थियो त प्राचीन कालमा।
हो, डिफ्रेन्ट पर्सन।
त्यसलाई चाहिँ निमोठ्दै लगियो, होइन? भन्दा रणबहादुर शाह जस्तो बौलालाई पनि राजा मान्नु पर्यो क्या हामीले, जसले चाहिँ आफ्नो श्रीमतीको मृत्यु हुँदाखेरि पशुपतिनाथमा झन्डै झन्डै मानव मलको धूप हाल्न लगाएका थिए। शिवसिंह मल्ल जस्तोलाई राजा मान्नु पर्यो, जसले चाहिँ तपाईँको सुन्दर स्त्रीहरू देख्नु हुँदैन थियो। प्रताप मल्लले, तपाईँको कविन्द्र भनिएका प्रताप मल्लले पनि एउटा 12 वर्षकी बालिकालाई बलात्कार गरेको प्रसङ्ग छ इतिहासमा। जति अपराध गरे पनि, जस्तै क्रूर भए पनि, जस्तो नमिता सुनिता काण्डको कुरा गरौँ न, तपाईँले पनि सुन्नुभयो होला त नमिता सुनिता काण्ड। राजकुमार धीरेन्द्रलाई कुनै कारवाही भएन, पछि अस्ति दरबार हत्याकाण्डमा मारिए। प्रवीण गुरुङको दुर्घटनाको कुनै निष्पक्ष छानबिन भएन, पारसमाथि कुनै कानुनको डन्डा चलेन, होइन? कमसेकम लोकतन्त्रमा त आज बालकृष्ण खाँड जेल गएन नि सर। बालकृष्ण खाँड पक्राउ त पऱ्यो नि त लोकतन्त्रमा त, होइन? अलिकति हाम्रो सरकार टिक्न पाएको भए भाउजू पनि पक्राउ पर्थिन्। टिकापुर जग्गा काण्डमा छानबिन हुँदै थियो, भुटानी शरणार्थी काण्डको छानबिन हुँदै थियो, बेचन झालाई पक्रेर ल्याइसकिएको थियो। त्यही कारणले त सरकार ढलेको हो। चेसमा ब्यादा पल्टिसकेको थियो, रानीको रक्षाका लागि सरकार ढालियो।
तर तर तपाईँको यसमा त केही मान्छेलाई पक्रिएको छ, तर यहाँ त तपाईँको 90% अपराधीहरू त खुल्लम खुल्ला हिँडिरहेको रेकर्ड छ नि त, होइन र?
त्यही त बाँदरको हातमा नरिवल पर्यो त।
होइन, यो सिस्टम होइन कि सिस्टमभित्र भएका मान्छेहरू चाहिँ खराब हुन् भन्न सक्यो हो।
मान्छे खराब हुन्, मान्छे खराब हुन्। र अघि मैले भने नि, समाजले पनि आफ्नो भागको दोष चाहिँ लिनुपर्छ क्या। नेताहरू खराब भए भन्दै गर्दा समाज आफ्नो भागको दोषबाट उम्किन पाउँदैन।
हो।
जस्तै अस्ति मैले के भने इलाममा भने, तपाईँलाई यो सटकेको पुलको लागि आवाज उठाउने मान्छे चाहिन्छ भने, देउमाई भन्ने ठाउँमा भनेको के मैले, तपाईँलाई यो सटके पुलको लागि आवाज उठाउने मान्छे चाहिन्छ भने घन्टीमा भोट हाल्नुहोस्, पुल चाहिँदैन भने तिनैलाई भोट हाल्नुहोस् भने धेरै भोट त तिनैलाई पर्यो त, सुहाङ नेम्बाङले जिते त, होइन? जबकि सुभाष नेम्बाङले 30 वर्षमा पनि नबनाएको पुल हो त्यो, संविधान बनाउनु भयो फेरि त्यो मान्छु, होइन? भनेपछि समाज पनि त, समाजको पनि त आफ्नो भागको दोष त छ नि फेरि यो बेथिति आउनुमा,
हो। अब अहिले जस्तो नयाँ व्यक्तित्वहरू जस्तो बालेन शाह भनौँ होइन, हर्क साम्पाङ, यो नयाँ फेसहरू जुन उदाएका छन् होइन, उहाँहरूलाई देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
होइन? स्वाभाविक हो, लोकतन्त्रले यसको ढोका खोल्यो, हामी पनि आउने ढोका खोल्यो नि, होइन?
हो नि, हो नि,
लोकतन्त्रले नै खोलेको हो यो ढोका, यो स्वागत योग्य छ। अब हर्क दाईको विषयमा त म टिप्पणी गर्दिनँ, दाईले गिटार बजाइहाल्नुहुन्छ फेरि, अप्ठ्यारो छ क्या, होइन? अप्ठ्यारो छ। बालेन शाहको जसरी सर्वत्र चर्चा प्रशंसा भइरहेको छ र उहाँले जसरी डेरिङ गरिरहनु भएको छ, बालेन शाहको डेरिङलाई चाहिँ मेरो सलाम छ।
हजुर।
डेरिङ चाहिँ हो, प्रधानमन्त्रीको पार्टीलाई पनि फोहोर गरेकोमा जरिमाना लगाइदिनु भयो उहाँले, होइन?
हो नि, हो।
यो एउटा लिडरमा हुनुपर्ने डेरिङ चाहिँ हो। र मेरो कामना छ कि कुनै कालखण्डमा बालेन शाह र हामी सँगै यात्रा गर्न सकौँ परिवर्तनको यो अभियानमा।
त्यो सम्भावना कतिको छ, कतिको देख्नुहुन्छ?
हाम्रो तर्फबाट अधिकतम प्रयास जारी छ। हेर्नुहोस्, पार्टी सभापतिले रवि लामिछानेले पटक पटक बालेन शाहको प्रशंसा गर्नुभएको छ। अब उताको रियाक्सन कस्तो छ त्यसमा म टिप्पणी गर्न चाहन्न, तर हाम्रो तर्फबाट, किनभने देश बन्नु पर्यो क्या, देश बन्नु प्रधान कुरा हो, जसको नेतृत्वमा बने पनि हुन्छ। एकचोटि बालेन शाहको एउटा स्ट्याटस आयो, तिमीहरूको 84ले देश बन्दैन, तिमीहरू सकिएर देश बन्छ, तिमीहरूलाई सकेर देश बन्छ।
84 सकायो। हो।
अब उहाँले कसलाई लेख्नुभयो उहाँको आत्माले जानोस्। तर मैले के भने हाम्रो बारेमा त्यो स्ट्याटस लेखिएको हो भने पनि हामी त देशले रगत मागे मलाई बलि चढाऊ भन्ने गीत सुन्दै इन्जोय गर्दै हुर्केका मान्छे पो हौँ त। हामीलाई सकेर देश बन्छ भने त हामी जतिको भाग्यमानी को होला र यार। देश बन्नु पर्यो क्या। त्यस कारण हाम्रो तर्फबाट त अधिकतम प्रयास जारी छ। अब लोकतन्त्रमा के हुन्छ भने जबरजस्ती चल्दैन क्या। लोकतन्त्रमा उताको इच्छामा निर्भर हुन्छ यो चिज।
अब जस्तो 84मा बालेनले पनि पार्टी खोलेर होइन आफ्नो छुट्टै राजनीतिक करियर खोज्न थाले भने चाहिँ रासोपाको स्थिति के होला र नयाँहरूको स्थिति कस्तो रहला जस्तो लाग्छ तपाईँलाई?
केही हुँदैन, दुईटा कुरा हो। खड्ग ओली र शेरबहादुर देउवाहरूको प्रतिस्पर्धा हुनुभन्दा रवि लामिछाने र बालेनहरूको प्रतिस्पर्धा भएको राम्रो।
त्यो बेटर हो, डेफिनेटली हो।
किनभने अहिलेसम्म के छ भने फटाहरूमध्येको कम फटा छान्नु परेको छ समाजले। 50 करोड खाने भन्दा त 40 करोड खाने अलिक कम फटा भयो नि त, यसैलाई छानिदिउँ भनेर त्यसरी छान्नु परेको छ। राम्राहरूमध्येको बढी राम्रो छान्न पायो समाजले भने त त्योभन्दा उत्तम चिज के हुन्छ र? एउटा पक्ष। तर अर्को पक्ष चाहिँ के छ भने फेरि आजका स्थापित ठुला पार्टीहरू जो छन् यिनको जरा बलियो छ, यिनको सङ्गठन बलियो छ, यिनीसँग बेथितिको बेइमानीको पैसा प्रशस्त छ, यिनीसँग मसल पावर प्रशस्त छ। भनेपछि यदि हामी हामी नै मिल्न सकेनौँ भने त त्यसको फाइदा त यिनलाई हुन्छ।
अर्कोले उछिटाउँछ डेफिनेटली हो नि,
हेर्नुहोस्, बाघको जुदाइमा स्यालको दाइँ भन्ने उखान छ क्या हामी कहाँ।
हो हो, त्यो सम्भावना छ नि त।
हो त्यस्तो बाघको जुदाइमा स्यालको दाइँ हुने स्थिति चाहिँ भर्सक सृजना नगर्ने अधिकतम प्रयास हाम्रो तर्फबाट चाहिँ हुन्छ। रवि दाइले भन्नुभयो त के त्याग गर्नुपर्छ म गर्न तयार छु, सबै मिलेर जाउँ। This is not a joke Himeshji. चौथो राजनैतिक शक्तिको नेता रवि लामिछाने, जसको सत्कर्मको कारणले गर्दा 21 सिट प्राप्त गर्यो पार्टीले स्थापना भएको 4 महिनामा, त्यस्तो नेताले हिजो भन्नुभयो म त्याग गर्न तयार छु, वैकल्पिकहरू जति मिलेर जाउँ, तर रोटी एकोहोरो चाहिँ पाक्दैन।
हो। अब जस्तो तपाईँलाई हामीले चाहिँ पब्लिक प्लेटफर्ममा चाहिँ अलिकति बढी एग्रेसिभ रूपमा प्रस्तुत भएको देख्छौँ क्या, तपाईँको भाषण पनि त्यही होइन, त्यही स्टाइलको हुन्छ, अलिकति एग्रेसिभै हुन्छ होइन।
हजुर हजुर हजुर, म वास्तवमा त ज्ञानी छु नि, हो किन भन्नु त।
अनि होइन, एकदमै ज्ञानी हुनुहुन्छ तपाईँ होइन, तर आफूले आफूलाई एकदम इन्टरटेनमेन्ट चाहियो भने होइन, अब गाउँघरतिर चाहिँ अब कुकुरको मुत पनि भन्दा रहेछन् होइन, यो ड्रिङ्क्स चाहिँ कतिको गर्नुहुन्छ
हजुर हजुर हजुर, मलाई स्वाद थाहा छ, आदत छैन।
है?
हजुर,
अनि जस्तो यो क्लबहरू कतिको जानुभएको छ? दोहोरी साँझ त अब डेफिनेटली तपाईँ आफै दोहोरी गाउने मान्छे हुनुहुन्छ होइन?
होइन, दोहोरी त म बडा इन्जोय गर्छु, किनभने त्यो भनेको एउटा विपरीत लिङ्गीसँग जिस्किने लाइसेन्स दिएको हो क्या समाजले, बुझ्नु भएन? त्यो फेरि त्यो जिस्काइ पनि यति मिठो हुन्छ, त्यो पुरा राइमिङमा जिस्काइ क्या, रिदममा होइन, लयमा, अनुप्रासमा।
हो,
दोहोरी भनेको साहित्यको एउटा असाध्यै विशिष्ट विधा पनि हो। अनि त्यो ब्याटलै त हो नि एक प्रकारको, हाम्रो ट्रेडिसनल ब्याटल हो क्या त्यो।
ब्याटलै हो, हो हो,
यो अङ्ग्रेजीको ब्याटल चाहिँ अस्ति भर्खर भर्खर आयो, ऱ्याप ब्याटल चाहिँ अस्ति भर्खर भर्खर आयो, तर हामी कहाँ त सयौँ वर्ष अघिदेखि हाम्रो ट्रेडिसनल ब्याटल सिस्टम थियो आफ्नै।
ऱ्याप ब्याटल। हो हो
बरु अहिले समलिङ्गी समलिङ्गी ब्याटल भेट्छन्, हाम्रो त विपरीत लिङ्गीसँग ब्याटल हुने हो होइन। भन्दा हाम्रो त्योवाला ट्रेडिसनलवाला ब्याटल चाहिँ बढी एट्र्याक्टिभ हो होइन।
हो हो
कस्तो भने नि, जस्तो एकले अर्कालाई माया लगाएको पो मिठो सुनिन्छ त, मुख छाडेको त कसरी मिठो सुनिन्छ त होइन। त्यसकारण दोहोरी म इन्जोय गर्छु। बाँकी क्लब स्लब जाने कुरामा नि मेरो खल्तीले पनि भ्याउँदैन। हेर्नु, म होइन, म असाध्यै साधारण आर्थिक स्थितिको मान्छे, मेरो खल्तीले पनि भ्याउँदैन।
होइन, त्यस्तो महँगो पनि हुँदैन होला।
अर्को चाहिँ म नाच्न जान्दिनँ, अनि अब त्यो नाच्न नजान्ने आँगन टेढो भने जस्तो, नाच्नै नआएपछि क्लबमा गएर गर्ने के।
हो हो
अर्को चाहिँ म त्यो लाउड म्युजिक इन्जोय गर्दिनँ, त्यो जुन त्यो ढिन्च्याकवाला हुन्छ नि, त्यो लाउड म्युजिक म इन्जोय गर्दिनँ।
हो
हेर्नुहोस्, म चाहिँ अलिक ट्रेडिसनल टाइपको म्युजिक इन्जोय गर्छु। मलाई त्यो कर्कस लाग्छ क्या, ध्वनि प्रदूषण नि बेकारको होइन। फेरि आफ्नो आफ्नो चोइस हो। म त्यो लाउड म्युजिकको समर्थन गर्नेहरूलाई म नराम्रो भन्दिनँ, तर मलाई मन पर्दैन।
भन्नु हो हो। भनेपछि तपाईँले ऱ्याप सङहरू अहिलेसम्म सुन्नु भएको छैन
होइन, सुनेको छु नि, प्रशस्त सुनेको छु।
तपाईँको?
मैले त लाउरेको केस नम्बर 420 पनि सुनेको छु होइन। त्यसपछि नेफपमा आयो लाउरे कान्तिखारी, कण्ठै छ मलाई सुन्छु नि, यमबुद्धको सुनेको छु मैले, नहोलाउँ सँगै आज त र म भन्ने।
हो
टुकी मेरो फेभरेट ऱ्यापर हो, हेर्नुहोस् अहिलेको टुकी मेरो भाइ, साउट आउट टु टुकी यही पोडकास्टको माध्यमबाट, मेरो फेभरेट टुकी है।
हो हो हो, वाह, हो, एकदम राम्रो। हो हो हो,
अनि म टुकीको एउटा ऱ्यापलाई अलिकति मोडिफाई गरेर मेरो मम्मीलाई सुनाउँछु क्या कहिलेकाहीँ, तँ किन राजनीतिमा गएको यस्तो कमाउने उमेरमा भन्नुहुन्छ मम्मीले।
ए हो,
अनि म मेरो फेभरेट ऱ्यापर टुकीको एउटा ऱ्यापलाई अलिकति मोडिफाई गरेर म सुनाउँछु, हेर्नुहोस्।
अँ अँ,
पिर नमाना आमा तिम्रो छोरो अमर हुनेछ, म मर्दा पुरै देशलाई खबर हुनेछ, जब रवि दाईको नेतृत्वमा घन्टीको अभियानले देश बन्न थाल्छ, मेरो पागलपन र बलिदानको कदर हुनेछ।
बाफरे गजब।
Shout out to Tuki again.
हो हो हो, तपाईँ त ऱ्याप पनि हान्नु हुँदो रहेछ। तपाईँसँग ट्यालेन्ट चाहिँ कति छ भन्ने कुरा हो यो।
होइन, अब यो मलाई यस्तो क्या, मलाई सबै कुरा ट्राई गर्न मन लाग्छ कि मलाई, होइन, सके जति।
अब हो हो,
अब मैले कतिपय कुराहरू मलाई आफ्नो शारीरिक अवस्थाले दिएन, होइन।
Dance, why not dance?
Dance देखेर सिक्ने हो नि हिमेशजी, होइन, दृष्टिविहीनहरूले पनि गर्छन्, तर त्यो चाहिँ अलिक अपवाद, त्यो एक्सट्रिम ट्यालेन्टेड चाहिन्छ त्यसका लागि चाहिँ नि।
हो हो, गर्छन् नि। हो, नेक्स्ट हो हो हो,
दृष्टिविहीनहरूले पनि डान्स चाहिँ गर्छन्। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने नि, तपाईँहरूलाई चाहिँ के लागेको हुन्छ भने यो संसारै सबै आँखाले मात्र ग्रहण गरेको हो भन्ने लाग्छ क्या तपाईँलाई, तर त्यो सत्य होइन। हाम्रा पाँचवटा ज्ञानेन्द्रिय छन् र पाँचवटा ज्ञानेन्द्रियले आफ्नो आफ्नो स्पेसिफिक काम गरिरहेको हुन्छ।
हो हो हो, राइट, हो हो,
त तपाईँलाई चाहिँ सबै आँखाले गरे जस्तो लाग्छ। अनि हाम्रो चाहिँ के हुन्छ भने एउटा ज्ञानेन्द्रिय एउटा बाटो बन्द भएपछि अरू बाटोहरूलाई हामीले म्याक्सिमम प्रयोग गरेको हुन्छ क्या, अधिकतम सदुपयोग गरेका हुन्छौँ हामीले, होइन।
हो हो,
त्यस कारण यिनीहरूको सेन्स कहिलेकाहीँ खतरा हुन्छ भन्छ नि, त्यो खतरा चाहिँ तपाईँको पनि त्यति नै खतरा हो, तर तपाईँले चाहिँ अन्डर इस्टिमेट गर्नुहुन्छ आँखाले देखिरहेको कारणले।
हो हो,
हामीले चाहिँ त्यसलाई अधिकतम प्रयोग गऱ्यौँ, त्यति मात्र हो। अनि त्यसकारण दृष्टिविहीनहरूले पनि डान्स चाहिँ गर्न सक्छन्, तर त्यो चाहिँ रेयर केस हो फेरि, किनभने डान्स भनेको देखेर सिक्ने चिज हो धेरैजसो।
हो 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 हो। अब जस्तो हामी एउटा मुभी सँगै हेर्न गएको थियौँ, गोर्खा वारियर भन्ने होइन, त्यो सँगै जाँदाखेरि चाहिँ मैले पिक्चर पोस्ट गरेको थिएँ क्या। अनि त्यहाँ कतिपयले चाहिँ के कमेन्ट गर्दै थियो भने रमेश प्रसाईले मुभी कसरी हेरे
होइन, त्यो थाहा नभएर हो। जस्तै त्यो कस्तो भने नि, जस्तो मैले अर्को एक ठाउँमा पनि भने जस्तो लाग्छ एउटा पडकास्टमा यही चिज, एउटा सगरमाथाको फेदीमा बस्ने मान्छेलाई तपाईँले सहारा मरुभूमिमा पुर्याउनु भयो भने यस्तो पाक्ने गर्मीमा यो पाक्नुपर्ने, बफ्फिनुपर्ने, होइन, पुरा बोइल हुनुपर्ने, यो कसरी बाँचेको होला भन्ने लाग्छ होला क्या, होइन।
भनेर कमेन्ट गरे। हो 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 हो
त्यो अर्को फेरि मरुभूमिमा बस्ने मान्छेलाई तपाईँले सगरमाथाको फेदी पुर्याउनु भयो भने यस्तो चिसोमा त फ्रिज हुनुपर्ने, जम्नुपर्ने, कसरी बाँचेको होला भन्ने लाग्छ होला।
हो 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 हो,
तर मान्छे त फेरि सगरमाथाको फेदीमा पनि बाँचेको छ, मरुभूमिमा पनि बाँचेको छ नि त, होइन।
डेफिनेटली, हो हो हो,
यसलाई रुल अफ एडप्टेसन भन्छन् क्या साइन्टिफिक भाषामा, अनुकूलताको नियम।
एक्ज्याक्टली एक्ज्याक्टली, हो हो,
त मान्छे आफू जस्तो परिस्थितिमा छ त्यो परिस्थिति अनुकूल बनाएको हुन्छ उसले आफूलाई।
हो हो
अब जस्तो मलाई अस्ति मेरो एउटा भाषण थियो, मैले एउटा टिकटक हेरेँ भन्ने, अनि कसरी हेऱ्यो टिकटक भनेर पुरा ट्रोल आयो क्या, मिम आयो, होइन।
आइरहेको थियो। हो
अनि मैले यसो सोचेँ, अनि के भन्नु त, टिकटक सुने भन्नु रेडियो हो त्यो, टिकटक रेडियो हो र सुने भन्नु त्यो, होइन, त्यो हेरे नै भनिन्छ नि त भाषामा त, होइन।
हो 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 हो,
अब मैले मेरो हेराइ कस्तो त भन्दाखेरि मैले त्यो वाचिक अभिनय, त्यो डाइलग, होइन, त्यो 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 मलाई कसरी हेरिस् भनेर मिम बनाउनेहरूभन्दा गजब बोल्दैछु क्या मैले डाइलग त फेरि, हो नि, होइन। यो त अब जस्तो अस्ति क्रिकेट हेर्न गएँ म, होइन, एनपिएल हेर्न गएँ, कसरी हेऱ्यो क्रिकेट भन्छन् क्या। त्यो कमेन्ट फेरि कस्ताले गर्छन् भने तिनीहरूलाई पर ओभर रन रेट भनेको थाहा छैन, एलबिडब्लु भनेको थाहा छैन, बोल्ड भनेको थाहा छैन, boundary long on long off, mid on mid off, mid wicket, extra cover, deep cover भन्ने थाहा छैन, pull shot, push shot, flick shot भन्ने थाहा छैन, ball spin, swing ball, in swinger, out swinger, मलाई सोध्नु नि, होइन।
हो, वाह, हो,
त्यो तिनीहरूलाई यो पनि थाहा छैन कि दृष्टिविहीनहरू पनि क्रिकेट खेल्छन् र रमेश प्रसाई आफ्नो स्कुलमा क्रिकेट खेल्थ्यो भन्ने थाहा छैन क्या उनीहरूलाई, होइन।
हो, हो हो,
त्यस कारणले त्यो नजानेर हो, त्यसलाई त्यसरी बुझ्नुपर्छ, त्यो थाहा नभएर हो।
हो,
अब कस्तो हुन्छ भने नि, जस्तो एकजना बाहुन बाजे हुनुहुन्थ्यो अरे, अनि ती बाहुन बाजेलाई एकजनाले सोध्यो अरे, यो संसारमा कुन कुन जातका मान्छे छन् भन्यो अरे क्या। यो संसारमा सबै बाहुन छन् बाबु भन्यो अरे क्या। यहाँ वल्लो गाउँमा पनि बाहुनै छन्, पल्लो गाउँमा पनि बाहुनै छन्, ऊ माथिल्लो गाउँमा पनि बाहुनै छन्, तल्लो गाउँमा पनि बाहुनै छन्, बाहुन बाहेक मान्छे छैन यो संसारमा भन्यो अरे क्या।
किनभने ऊ त्यो बाहुन गाउँभन्दा बाहिर निस्केकै छैन त, उनीहरू पनि आँखाभन्दा बाहिर निस्केकै छैनन् क्या ती मान्छेहरू।
निस्केकै छैन। हो, एक्ज्याक्टली।
त्यसकारण उनीहरूलाई थाहा छैन कि नदेखी पनि उसले आफ्नो किसिमले महसुस गर्छ भनेर। मेरो दुनियाँको बारेमा ज्ञान नभएर चाहिँ त्यस्ता खालका कमेन्ट आउँछन्।
हो। अनि अब यो जस्तो अब अर्को टपिकमा जाउँ हामी होइन, जस्तो पार्टीको कलाकार कि स्वतन्त्र कलाकार, दुईटामा एउटा चुज गर्नु पर्यो भने?
पार्टीको नेता स्वतन्त्र कलाकार।
पार्टीको नेता तर स्वतन्त्र कलाकार।
अनि एकजनाले मलाई अस्ति भन्नुभयो, एउटा महोत्सवमा जाँदा के भन्नुभयो भने, हामी चाहिँ तपाईँलाई कलाकारको रूपमा चिन्छौँ रमेशजी, हामी तपाईँलाई तपाईँको पार्टीको राजनीतिभन्दा पनि कलाको हिसाबले मान्छौँ भन्नुभयो।
हो।
मैले भने त्यसो भन्न पाइँदैन। मलाई पार्टीको हिसाबले चिन्दिनँ भन्नु भनेको त नेपालको चौथो राजनीतिक शक्तिको अस्तित्व अस्वीकार गरेको होइन। एउटा पार्टीको सहप्रवक्तालाई चिन्दिनँ भन्न पाइन्छ?
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक सहप्रवक्ता हो म, and I proud to be a घन्टे।
हो।
म रासोपाको सदस्य भएकोमा गौरव गर्छु।
हो।
अनि मलाई नचिन्नु भनेको त सङ्गठन नचिन्नु हो नि, त्यस्तो पाइँदैन।
हो।
तर कलाकार हुन्जेल म फेरि कलाकार हो। फेरि अस्ति म सुपको महोत्सव रन्काएर आएँ होइन, मैले त्यहाँ कहीँ पनि मैले पार्टीको विषयमा पोलिटिकल सब्जेक्टमा मैले कुरा गरिनँ, कुनै महोत्सवमा पनि गरिनँ।
हो।
जहाँ दोहोरी गाउन बोलाइयो त्यहाँ मैले एकदम प्रेमिल, एकदम चाहिँ रोमाञ्चको पनि चरम उत्कर्षमा पुगेर गाइदिएँ नि त, मैले राजनीतिक कुरै गरिनँ त मैले।
हो।
भनेपछि म स्टेजमा हुँदा कलाकार हो, तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता हुनु पनि त्यति नै सत्य हो। कहिलेकाहीँ चाहिँ के भन्छन् भने मान्छेले, तपाईँ पहिला सबैको प्यारो हुनुहुन्थ्यो, अहिले तपाईँको क्रेज अलिक पातलो भयो राजनीतिमा आएर भन्छन् के।
हो। हो।
अनि मेरो क्रेज दही जस्तो बाक्लो भएर चाहिँ के हुन्छ, के चाहिँ हुन्छ भनेको, मेरो क्रेज दही जस्तो बाक्लो भइरहेर चाहिँ नेपालबाट दैनिक हजारौँ युवाहरू विदेश जान रोकिन्छ हिमेशजी? मेरो क्रेज दही जस्तो बाक्लो भइरहेर म सबैको प्यारो हिरो भइरहेर यो देशका बेथिति भ्रष्टाचारहरूको उन्मूलन हुन्छ, तुइन मुक्त हुन्छ नेपाल, होइन? विदेशबाट काठका बाकसहरू आउन बन्द हुन्छ, यति काण्ड, ओमिनी काण्ड, वाइट बडी काण्ड जस्ता काण्डहरू बन्द हुन्छन्? म एउटा मान्छे हिरो भएर म कति बाँच्छु र यार? धेरै बाँचे, अब 40 वर्ष बाँचौँला, अनि म मरेर जाँदा समाजले के सम्झिनु? ए रमेश प्रसाई थियो एउटा, रिङ्केबुङको राँगो गाउँ थियो, चिप्ले छ भन्ने सम्झिनु? त्यसले के प्राप्त भयो? रवि लामिछानेको भनाइमा भन्ने हो भने एउटा असफल समाजको सफल मान्छे भएर के हासिल हुन्छ? तपाईँ पो सफल हुनुभयो त आफ्ना लागि। अनि आफूले त कुखुराले पनि आफ्नो त चारोको व्यवस्था त गरेकै छ त यार, जेनतेन आफ्ना बच्चालाई त चारो खुवाउँछ त कुखुराले। मान्छे भएपछि त त्यो मान्छेको जीवन त आफ्नो समाजका लागि सार्थक हुनु पर्यो नि। त्यही भएर म आफ्नो राइजिङ करियरलाई एक साइडमा राखेर राजनीतिमा हाम फालेको हो।
गजब। रमेश प्रसाई कतिको आध्यात्मिक मान्छे हो?
असाध्यै धेरै आस्तिक मान्छे हो, असाध्यै धेरै आस्तिक हो।
हो। मेडिटेसनहरू कतिको गर्नुहुन्छ?
गर्दिनँ, मैले गरेकै छैन।
हो।
अब यसो हुन्छ, म एकदम आफूलाई अलिक गम्भीर देखाउनका लागि त म 2-4 घन्टा मेडिटेसन गर्छु दिनको भनिदिन सक्छु होइन, अन्य कलाकारहरूले अथवा सेलिब्रेटीहरूले भन्ने गरे जस्तो नि। त्यो मान्छेको आवाजै सुन्दा लागिरहेको हुन्छ यसले मेडिटेसनको एम पनि सुनेको छैन भन्ने लागेको हुन्छ होइन। 2-4 घन्टा चाहिँ म गर्छु ठोकिदिरहेको हुन्छ क्या उसले, त्यो इम्प्रेसन जमाएको क्या आफ्नो।
हो हो।
त्यो मलाई त्यस्तो इम्प्रेसन जमाउने सोख छैन, मैले आजसम्म मेडिटेसन गरेको पनि छैन। मेडिटेसन गर्न खोज्दा म कतिचोटि निदाएको पनि छु होइन।
हो।
अलिकति मेरो उमेरको अपरिपक्वताको कारणले हो कि अथवा मैले त्यसको राइट वे नजानेको हो कि होइन। त्यसबाहेक धर्म कर्ममा मेरो असाध्यै धेरै रुचि छ। रामायण महाभारत मलाई कण्ठै छन्, कण्ठै छन्, एक एक part, not a single dialogue will be missing होइन।
ओहो। okay. हो।
अनि ईश्वरमाथि म किन पनि विश्वास गर्छु भने कतिपय कुराहरू अचम्मका चिजहरू हुन्छन् क्या दुनियाँमा, कति कुरा असाध्यै रहस्यमय छन्। जस्तो मरुभूमिमा ऊँट पानी पाउँदैन, त्यही ऊँटको पेटमा चाहिँ पानी भर्ने थैली हुन्छ क्या हिमेशले।
हो।
त्यो थैलीमा भरेर उसले कैयौँ दिनसम्म एक थैली पानीले काम चलाउन सक्छ क्या, किनभने ऊ मरुभूमिमा छ, पानी पाउँदैन उसले होइन।
हो। हो।
अब मेरो आफ्नै जीवनमा पनि आजभन्दा 5-7 वर्ष अगाडिको मलाई एकचोटि फ्ल्यासब्याकमा गएर हेर्ने हो भने असाध्यै a kind of depressed, confused, what will be my future भनेर।
अनि मै किन यस्तो हे प्रभु भनेर गुनासो गरिरहेको त्यस प्रकारको मान्छे थिएँ म। जीवन विष्ट बाहेक कोही पनि थिएन मलाई सम्हाल्ने त्यतिखेर, जीवन विष्ट र मेरा रुम पार्टनरहरू, साथीहरू होइन। अनि मलाई एक क्लिकले यहाँ पुर्याइदियो, हेर्नुहोस्, एकै क्लिकले क्या, देनेवाला जब भी देता देता छप्पर फाड्के भने जस्तो नि, जम्मा एक क्लिकले बनेको मेरो व्यक्तित्व हो। कहाँबाट जीवन विष्टले त्यो यसै जिस्किँदा जिस्किँदै लाइभ गरिदिउँ न भनेर लाइभ गर्दाखेरि आफ्ना भावनाहरू फेसबुकमा पोख्दाखेरि स्थापित भएको मेरो व्यक्तित्व हो यो।
हो।
अनि यो पनि मलाई कहिलेकाहीँ एउटा चमत्कारै जस्तो लाग्छ। अर्को एउटा चाहिँ कस्तो भने म सधैँ गुनासो गर्थेँ क्या, हे भगवान् why me, मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरा आफन्तहरू, मेरा साथी सङ्गीहरू सबै स्वस्थ होइन, कुद्ने दौडिने खेल्ने, म चाहिँ किन भनेर सधैँ म गुनासो गर्थेँ। एउटा मान्छेले अस्ति मलाई फोन गर्यो कि हिमेशजी, उनले के भने भने रमेशजी म चाहिँ लगभग सुइसाइड गर्ने स्थितिमा पुगेको थिएँ, तपाईँको स्पिच सुनेपछि मैले सुइसाइड गरिनँ भने क्या उसले। त्यो दिन मैले मेरो ईश्वरलाई लाख लाख धन्यवाद दिएँ क्या, हे प्रभु कसैको आत्मा त्यही पोस्टपोन गर्नको लागि मेरो पर्सनालिटी यस्तो बनेको हो भने त योभन्दा उत्कृष्ट सृजना के हुन्छ र, होइन? त्यस कारणले अरू पनि थुप्रो दृष्टान्त छन्, ती सबैको चर्चा गरेँ भने यो पडकास्टै सिद्धिन्छ, यत्तिकै यही विषयमा सिद्धिन्छ होइन।
हो।
जस म चरम आस्तिक मान्छे हो।
भनेपछि अहिले चाहिँ तपाईँको जस फ्युचरको होइन, भविष्यको बाटो चाहिँ क्लियर छ भन्न सक्छौँ।
अब मेरो भविष्यको बाटो त जे होस्, अहिले म त्यो चिजबाट टाढै निस्किसकेँ, किनभने जुन प्रेम जुन सद्भाव मैले यो कलिलो उमेरमा यो समाजबाट कमाएँ, यो समाजले मलाई दियो नि त। म त खास त एउटा त लाइबिलिटी हो नि त हिजोको दिनमा त, अधिकांश मान्छेहरूको नजरमा त म त लाइबिलिटी हो त। तर यो समाजले मलाई आफ्नो एउटा एसेटको रूपमा ग्रहण गर्यो, यति कलिलो उमेरमा यति धेरै प्रेम दियो, सम्मान दियो। अब चाहिँ म आफ्नो भविष्यभन्दा अलिकति ओर निस्केर आफूलाई यो समाजले दिएको प्रेम र सद्भाव समाजलाई कति फर्काउन सकिएला भन्ने बिन्दुमा पुगेको छु। र मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी यो मिसन, यो अभियान रवि लामिछानेको नेतृत्वमा अथवा राष्ट्रभक्त मान्छेहरूको नेतृत्वमा यसरी नै यही गतिमा अगाडि बढिरह्यो भने यो समाजको भविष्य उज्जवल छ।
अब जस्तो हामीलाई हेरिराखेको कतिपय भ्युवर्सले चाहिँ रमेश प्रसाईले रवि दाईलाई चाहिँ भेटे कि भेटेनन् होला भन्ने पनि जान्न चाहनु भएको होला होइन, पछिल्लो समय?
अहिले पछिल्लो समय मैले भेटिनँ हिमेशजी, म गइनँ, किनभने म यो पोइन्टमा मेरो लिडरलाई कमजोर बनाउन चाहन्न। I can't afford that. He must be tough. राजनेता बनाउने भनेको यस्तै यस्तै क्षणले हो क्या। जब डुङ्गा नदीका लहरहरूमा जति ठोक्किन्छ त्यति मजबुत हुन्छ। त्यसकारण यो जे जे भइरहेको छ घटनाक्रम, यसले रवि लामिछानेलाई अझ बढी मजबुत बनाउँदै लैजानुपर्छ। त्यसमा मात्रै समाज र राष्ट्रको हित हुन्छ, यो अभियानको हित हुन्छ भन्ने मलाई लाग्छ। अनि यो पोइन्टमा म रवि दाईको अगाडि पुग्दाखेरि चाहिँ म असाध्यै धेरै इमोसनल हुने खतरा छ, किनभने उहाँप्रतिको मेरो प्रेमको कारणले, मेरो व्यक्तिगत सम्मानको कारणले र उहाँसँगको मेरो निकटताको कारणले गर्दा म असाध्यै धेरै भावुक हुने खतरा भएको कारणले म आफू भावुक भएर उसलाई कमजोर बनाउन चाहन्न यो मोमेन्टमा।
हो।
त्यसकारण म गएको छैन भेट्न।
अब अहिले तपाईँ अब पार्टीको सङ्गठन विस्तारमा चाहिँ होइन, देशव्यापी तपाईँको टुर नै चलिरहेको छ, नेपाल टुर नै भन्नुपर्छ होइन, सबैतिर पुग्नु भएको छ।
हजुर, चल्दैछ चल्दैछ चल्दैछ।
यो अब हिँड्दै गर्दाखेरि अहिले राजसभाको माहौल के छ र अहिले कस्तो छ, लाइक मान्छेहरूको पर्सेप्सन हेर्ने हो भने चाहिँ अहिले अलिकति क्रेज चाहिँ खस्कियो होइन, राजसभा पनि सकियो भन्ने कतिपयको धारणा छ नि त त्यस्तो।
होइन होइन होइन, घन्टी यस्तो छ, घन्टी सकिने होइन कि, यही गतिमा गयो भने घन्टीले सकाउँछ।
तपाईँ आफूलाई कस्तो लागेको छ यो हिँड्दै गर्दा? सक्यो भने
यो देशका भ्रष्टाचार र बेथितिका ठेकेदारहरूलाई सकाउँछ घन्टीले। हेर्नुहोस् कस्तो भने नि, मरिच हुन्छ नि आफ्नै रागले चाउरिन्छ क्या, मरिचलाई कुनै अरू पर्यावरणले चाउर्याउने होइन क्या, त्यो आफ्नै जुन त्यसको राग हुन्छ त्यो रागले त्यसलाई चाउर्याउँछ। त्यसरी नै सत्ताको यो बेइमानी, जुन अघि मैले भने नि कानुनको आवरणमा अत्याचार, जुन गाउँको बोराभित्र गाँजा बेच्दैछ नि प्रधानमन्त्री खड्गप्रसाद ओलीको सरकारले, यो कुरा जनताको आँखामा छर्लङ्गै छ। हेर्नुहोस्, मेरो कुरा नपत्याउनुहोस् क्या, तपाईँ गाउँमा जानुहोस् होइन? खोटाङ ओखलढुङ्गाका दूर दूर गाउँमा पुगेँ नि त म। तपाईँ गाउँमा जानुहोस्, गएर सोध्नुहोस् त रवि लामिछानेको केसमा के भएको भन्नुहोस्, होइन? फसाए भन्छन् क्या बुढा बाआमाहरूले पनि, फसाए, सक्न खोजे, पेले, हेपे, सिद्ध्याउन खोजे भन्छन्। जनताको आँखामा यो कुरा छर्लङ्ग भइसकेको छ। किनभने जस्तो हामीले यसलाई राजनीतिक प्रतिशोध हो भन्यौँ, हिजो हामीलाई त्यो साबित गर्न अलिअलि सकस भयो होला, तर आज धनराज गुरुङ र ऋषिकेश पोखरेलहरू खुलेआम घुमिरहँदा र हाम्रो पार्टी सभापति हिरासतमा भइरहँदा यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा त स्थापित भयो त। हामीले यिनीहरूलाई सहकारी पीडितहरूको समस्यासँग यत्रो सरोकार छैन भन्यौँ, किनभने साना दल फुटाउने अध्यादेश ल्याउन सक्ने दुई तिहाईको सरकारले एउटा अध्यादेश ल्याएर सहकारी पीडितका जम्मै बचतहरू चाहिँ सञ्चालकको सम्पत्ति जफत गरेर फिर्ता गरिदिन सक्दैन? सक्छ नि त।
सही कुरा।
तर त्यसो गर्यो भने त सबभन्दा बढी सम्पत्ति त खड्गप्रसाद ओलीकै वरिपरिकाको हिँड्छ, किनभने सबभन्दा बढी सहकारी त कुन पार्टीका कार्यकर्ताले चलाउँछन् भनेर तपाईँले जीकेमा सोध्नुभयो भने 5 कक्षाको विद्यार्थीले उत्तर दिन्छ, होइन? त्यस कारणले यो पनि स्थापित भयो, होइन? सहकारी पीडितको समस्यासँग सरोकार छैन यिनीहरूलाई, त्यसै कारण त सहकारी पीडितहरूको आन्दोलनमा लाठी बजारो त खड्गप्रसाद ओलीको सरकारले। मेरो पैसा फिर्ता देऊ भन्दा ड्यामके ड्याम हिर्काइएको छ नि सहकारी पीडितहरूलाई, होइन? त्यस कारणले यिनीहरूको यो देखाउने दाँत मात्रै हो, चपाउने दाँत त रासोपालाई सिद्ध्याउन मात्रै खोजेको हो, परिवर्तनकारी शक्तिहरूलाई सिद्ध्याउन मात्रै खोजेको हो भन्ने कुरा स्थापित भयो। अर्को, हामीले यो अन्यायपूर्ण छ, यो दुःख दिनका लागि गरिएको हो भनिरह्यौँ, त्यो पनि यिनीहरूकै व्यवहारले स्थापित भयो। मध्यरातमा कारागार सारिन्छ, कहीँ कैदीलाई हिरासत सारिन्छ सर? एउटा चौथो राजनीतिक शक्तिको नेतालाई रातारात आफ्नो वकिललाई फोन गर्न नदिई, आफ्नो श्रीमतीलाई फोन गर्न नदिएर, पार्टीको सदस्यलाई जानकारी गराउन नदिकन हिरासत सारिएको छ। यसले बदनियत पुष्टि हुँदैन र दुःख दिने अपराधी मानसिकता पुष्टि हुँदैन र? त्यही भएर यो सबै कुरा चाहिँ स्थापित हुँदै गएको छ। हिजो रवि लामिछानेको बारेमा म जस्ताले बोल्नु पर्थ्यो, अब अहिले म जस्ताले किन बोल्नु पर्यो? भीमार्जुन आचार्य बोल्दै हुनुहुन्छ सर, सुशीला कार्की बोल्दै हुनुहुन्छ, शेखर कोइराला बोल्दै हुनुहुन्छ। शेखर कोइराला रासोपा सदस्य हो र?
होइन, हो।
गान्धी पण्डित बोल्दै हुनुहुन्छ, होइन?
हो।
त्यसकारण यो चिज स्थापित हुँदैछ। र हजुर
अब जस्तो अब केपी ओलीकै कुरा गर्दाखेरि होइन, अब उहाँ पनि झापाकै हुनुहुन्छ होइन। अब तपाईँको धेरै अहिले हामीले धेरै उहाँको विषयमा धेरै कुरा पनि गर्यौँ, तपाईँले आफ्नो विचार पनि राख्नुभयो। उहाँको र तपाईँकोमा चाहिँ धेरै कमन कुराहरू पनि रहेछ क्या, लाइक सेन्स अफ ह्युमर तपाईँ दुईजनाको राम्रो छ होइन।
जस्तो ए
अनि नलेजको हिसाबले पनि तपाईँसँग यति धेरै नलेजहरू छन् होइन।
हजुर
अनि केपी ओलीसँग पनि हामीले त्यो देख्छौँ क्या वास्तवमा नलेज भएको मान्छे।
यस्तो हो त तपाईँ एउटा यस्तो हुन्छ क्या,
अनि हो।
भीमको हातमा पनि गदा छ, दुर्योधनको हातमा पनि गदा छ, रामको हातमा पनि धनुष छ, रावणको हातमा पनि धनुष छ। एक से एक महायोद्धा हुन् नि त राम र रावण। तर रावणले चाहिँ के भयो त भन्दा संसारको विनाशमा प्रयोग गर्यो आफ्नो शक्तिलाई, रामले चाहिँ मानवताको रक्षामा प्रयोग गरे। राम र रावण बीच जति भिन्नता छ त्यति नै भिन्नता हामी र खड्गप्रसाद ओली बीचमा छ।
भनेपछि हामीले यसरी बुझ्न सक्छौँ कि जस्तो नलेज भएर मात्रै के पनि हुँदैन, नियत चाहिँ ठिक हुनु पर्यो।
सुन्नु न, गोकुल बास्कोटाले खड्गप्रसाद ओलीको आशीर्वाद नलिकन 70 करोडको कमिसनको बार्गेनिङ गर्लान्, पत्याउनुहुन्छ तपाईँ? भन्नु न, बेदाग व्यक्तित्व भनेर प्रचार गर्यो एमाले गोकुल बास्कोटाको।
हो। हो।
पार्टी फन्डको लागि खान खोजेको थिए क्या उनले, खड्गप्रसाद ओलीको सहमतिमा। प्रधानमन्त्री खड्गप्रसाद ओली नै हुनुहुन्थ्यो त्यति बेला।
हो। हो।
त्यो भ्यू टावर जुन दमकमा बनाइयो त्यसको जम्मा एउटा उद्देश्य भनेको जग्गाको भाउ बढाउने हो। कसको जग्गा थियो त्यहाँ वरिपरि, होइन?
हो।
तपाईँले काहीँ दुनियाँमा सुन्नुभएको छ सपिङ कम्प्लेक्स बनाउने भन्छन् नि, दुनियाँमा काहीँ राज्यको पैसाले बनाइन्छ सपिङ कम्प्लेक्स? त्यो भ्यू टावरलाई अहिले के भनिँदैछ भने यो त सपिङ कम्प्लेक्स हो नि यो त भनेर। सपिङ कम्प्लेक्स राज्यले बनाउँछ, सरकारले बनाउँछ? त्यसो भए त भाटभटेनी पनि सरकारले बनाउनु पर्ने त, यो बिग मार्ट जम्मै सरकारले बनाउनु पर्ने नि त।
सरकारले बनाए।
त्यो हिसाबले त सरकारले वातावरण दिने हो, प्राइभेट सेक्टरले बनाउने हो सपिङ कम्प्लेक्स भनेको।
हो। हो।
त्यसको एउटै जम्मा उद्देश्य भनेको जग्गाको भाउ बढाउने हो, कसको जग्गाको भाउ बढाउनु छ त्यहाँ। अब गिरिबन्धुको हेर्नुहोस्, बिर्तामोड जस्तो प्राइम प्रपर्टीलाई तपाईँको उता काप्चाको जग्गासँग साटिएको छ, त्यसरी झुक्क्याइएको छ मान्छेलाई, त्यसरी बेइमानी गरिएको छ।
हो हो हो।
भन्दा खड्गप्रसाद ओली असाध्यै ज्ञान भएको पात्र त हो, ज्ञान भएको पात्र त मुकुन्दे पनि हो नि त, होइन? तर ज्ञानको कसले कसरी प्रयोग गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
अब जस्तो अब यही मिनबहादुर गुरुङले चाहिँ पार्टी कार्यालय बनाउनको लागि चाहिँ त्यत्रो होइन 70 करोड चाहिँ डोनेसन दिने भन्ने कुरा पनि आयो, मिडियामा आयो, त्यसको चर्चा पनि भयो होइन। यो देख्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यो कस्तो लाग्यो क्या वास्तवमा?
सुन्नु न, मिनबहादुर गुरुङको सम्पत्ति त्यत्रो सस्तो भएको भए यो देशमा यत्र अनाथालयहरूको भवन छैन, जम्मै अनाथालय बनाइदिनु पर्ने नि त, सेवै गर्न मन लागेको भए मिनबहादुर गुरुङलाई।
हो हो हो।
मिनबहादुर गुरुङको सम्पत्ति त्यत्रो सस्तो भएको भए त्यति पैसा हाम्रो क्रिकेट टिमलाई दिएको भए, यति राम्रो गरिरहेछन् त साथीहरूले क्रिकेटमा, होइन?
कस्तो राम्रो राम्रो कुरा हो।
मिनबहादुर गुरुङको सम्पत्ति त्यति नै सस्तो भएको भए नेपालमा क्यान्सर रोगी, किडनी पीडित कति छन् भन्नु त? ती क्यान्सर रोगी, किडनी पीडित कति सय कति हजारजनाको उपचार गरिदिन सक्थे क्या मिनबहादुर गुरुङले, सम्पत्ति त्यति सस्तो भएको भए। एमालेलाई नै किन दिन्छन् त भन्दा गिभ एन्ड टेक हो क्या चिज, गिभ एन्ड टेक हो।
सही कुरा।
मिनबहादुर गुरुङले भोलि त्यसको ब्याजको स्याज, स्याजको प्याज उठाउने हो सर। कहाँ कहाँ ठेकापट्टाहरूमा घपला गरेर, कहाँ कहाँ तपाईँको चाहिँ व्यापारमा अनियमितता गरेर। हेर्नु, यो देशमा यस्ता यस्ता नीतिगत भ्रष्टाचार हुन्छन्। तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। त्यसरी उठाउँछन् क्या व्यापारीले आफ्नो लगानी।
हो।
सुन्नुहोस् है, एकचोटि के भयो भने त्यो बजेटको साल मलाई ठ्याक्कै सम्झना छैन, भयो के भने नेपालमा सेनिटरी प्याडको आयातलाई ट्याक्स फ्री गरियो। कुरो के रहेछ भने जयवीर देउबा, शेरबहादुर देउबाका सुपुत्रको लगानी रहेछ सेनिटरी प्याड आयात गर्ने एउटा कम्पनीमा, अनि सेनिटरी प्याड जम्मै ट्याक्स फ्री बनाइदिए।
हो।
हेर्नुहोस्, त्यो ट्याक्स फ्री बनाएको कारणले नेपालभित्रै चल्ने एउटा सेनिटरी प्याडको कारखाना बन्द भयो, कम्पिटिसन गर्न नसकेर।
हो हो हो।
उसले त झ्यामझ्याम सस्तो बेच्यो नि त।
सही कुरा।
यसरी हुन्छ यहाँ नीतिगत भ्रष्टाचार। त्यो कुनै त्यो महिलाहरूको माया लागेर सेनिटरी प्याड फ्री गराएको होइन, ट्याक्स फ्री गराएको होइन, जम्मा जयवीर देउबाको कम्पनीलाई फाइदा गराउनको लागि।
होइन, हो हो, फाइदा गर्नको लागि हो हो।
अर्को सीसीटीभी काण्ड तपाईँले सुन्नुभयो नि, बजेटमा हेरफेर गरियो।
सुने।
त्यस्तै कुनै डिल एमाले र मिनबहादुर गुरुङको बिचमा भएको छ। सम्पत्ति सस्तो हुँदैन क्या, कसका बाउको सम्पत्ति सस्तो छ?
हो नि, हो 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 हो
त्यसै दिन्छ खैरातमा कसैले करोडौँ अरबौँको जग्गा?
हो हो। अब यस्ता खराब प्रवृत्तिहरू चाहिँ 84 पछि अन्त्य होला नि त,
अवश्य अन्त्य हुन्छ।
कि त्यसको लागि मिसन?
जनता जागे भने, हेर्नु, समाज जागेन भने इन्द्रका बाउ चन्द्रेको केही लाग्दैन, हामीले चिच्याएर केही लाग्नेवाला छैन।
हो हजुर, हो हो।
कुरानमा एउटा भनाइ छ क्या, नबी सल्लल्लाहु अलैहि वसल्लम पैगम्बर मोहम्मदले कुरानमा भन्नुभएको छ के भने, जबसम्म कुनै कौम, कौम भनेको कम्युनिटी, जबसम्म कुनै कम्युनिटी आफू अगाडि बढ्न चाहँदैन खुदाले पनि त्यसलाई मद्दत गर्न सक्दैन भनेको छ कुरानमा।
हो हो हो।
त्यसकारण समाजै जागेन, समाजले हाम्रा व्यथितिहरूको पहिचान गरेन, समाजले चाहिँ उही तपाईँको चाहिँ पुराना उही बाउबाजेका पोलिटिकल लेगेसीहरूबाट प्रभावित भएर झ्यामकी झ्याम मतदान गरिरह्यो भने इन्द्रका बाउ चन्द्रे आए पनि केही हुनेवाला छैन। यहाँ देशको व्यथिति यस्तै रहिरहन्छ। तर समाज जाग्यो भने मलाई चाहिँ के विश्वास छ भने नेपाली समाजले हरेक 10-15 वर्षमा एउटा परिवर्तनलाई परीक्षण गर्ने गरेको छ। हेर्नुहोस्, एउटा परिवर्तनलाई तपाईँले 7 सालपछिको इतिहास हेर्नुभयो भने 7, 17, 36, 46, 63 भनेको हरेक 15-20 वर्षमा एक एकवटा परिवर्तनलाई परीक्षण गर्दै आएको छ यो समाजले। एक पटक यो समाजले हामीलाई परीक्षणको मौका दियो भने नमुना त देखाइन्छ, देश यसरी बन्छ भनेर।
हो हो। अब घन्टी त बजाइरहनुहुन्छ, मन्दिर चाहिँ कतिको जानुहुन्छ?
जहाँ पुग्छु त्यहाँको स्थानीय मन्दिर त म पुगेकै हुन्छ। मैले अघि पनि भने म चरम आस्तिक मान्छे हो।
हो हो हो
डडेलधुरा जाँदा घटालथान पुगेँ, खोटाङ जाँदा हलेसी पुगेँ, बागलुङ जाँदा बागलुङ कालिका पुगेँ, मन्दिर त पुगेकै हुन्छ।
हो हो। मन्दिर जाँदाखेरि केही माग्नुहुन्छ भगवान्सँग?
म केही पनि माग्दिनँ। म के भन्छु भने हे प्रभु, हे परब्रह्म जगतका रचयिता, हजुरको अगाडि म एउटा परमाणु समान हो, मलाई के चाहिन्छ भन्ने मलाई के थाहा, हजुरलाई नै थाहा छ, रक्षा गर्नुहोस् है भन्छु म।
हो
जस्तो भन्नु न, मैले अहिले भगवान्लाई पैसा मागेँ रे, मलाई टन्न पैसा दिनुहोस् प्रभु भने रे, भगवान्ले तथास्तु भन्नुभयो अरे, एकछिन पछाडि मेरो एक्सिडेन्ट हुनेवाला रहेछ अरे, त्यो पैसा पाएर के गर्नु त, एक्सिडेन्ट त भइगयो त। त्यो एक्सिडेन्ट रोक्नु चाहिँ महत्त्वपूर्ण हो नि त पैसा पाउनुभन्दा त।
हो हो
अब त्यो के महत्त्वपूर्ण हो भन्ने कुरा त भगवान्लाई थाहा छ। म को भगवान्भन्दा जान्ने को हो र म भगवान्सँग माग्नलाई? म यति मात्र भन्छु, प्रभु तपाईँको द्वारमा आएको छु, तपाईँको संरक्षणमा छु, रक्षा गर्नुहोस् है भन्ने हो।
ठिक हो। अब एउटा हाइपोथेटिकल क्वेसन सोध्छु तपाईँलाई है।
हजुर,
रमेश प्रसाई यो देशको प्रधानमन्त्री बन्यो भने सबभन्दा पहिलो काम के गर्नुहुन्छ?
रमेश प्रसाई यो देशको प्रधानमन्त्री बन्दैन, प्रधानमन्त्री बन्ने मेरो क्षमता पनि छैन र इच्छा पनि छैन।
त्यही भएर मैले हाइपोथेटिकल भनेर अगाडि नै मैले राखेको थिएँ।
होइन, हाइपोथेटिकल्ली पनि रमेश प्रसाई प्रधानमन्त्री बन्दैन, हाइपोथेसिस पनि मिल्दैन यो। I don't have that executive capacity, मसँग त्यो कार्यकारी भूमिका निर्वाह गर्न सक्ने क्षमता छैन। नेपालको राजनीतिमा के हो भने रियलाइजेसनको अभाव हो क्या। खड्ग प्रसाद ओलीलाई जस्तो उसले त बैलगाडाको जमानामा राजनीति सुरु गरेका हुन् नि त आजका प्रधानमन्त्रीले। अल इन्डिया रेडियोको जमानामा राजनीति सुरु गरेको मान्छेले टिकटकको जमानाका सपनालाई सम्बोधन गर्न सक्छ? यति चेतना खड्गप्रसाद ओलीमा आजका प्रधानमन्त्रीमा भइदिएको भए त छोडिदिन्थे त, यसरी ओगट्ने थिएनन् नि।
हो।
नेपालको राजनीतिमा रियलाइजेसन छैन क्या। तर रासोपामा हामीसँग कम्तीमा रियलाइजेसन छ, म केमा चाहिँ क्षमतावान हो, मैले के चाहिँ गर्न सक्छु भन्ने कुराको रियलाइजेसन चाहिँ कम्तीमा हाम्रो पार्टीभित्रका धेरै साथीहरूमा छ।
भनेपछि हो। भनेपछि यो देश अगाडि बढ्नको लागि, विकास हुनको लागि, सबै कुरो चाहिँ मिल्नको लागि एउटा नयाँ जेनेरेसन, न्यू जेनेरेसनकै मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्छ, यो देशलाई लिड गर्नुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
पर्छ। नेतृत्व फेरिनु बाहेक अर्को उपाय नै छैन परिवर्तनको। जर्जियाका नयाँ राष्ट्रपति भइसकेपछि 2003 को चुनाव पछाडि भ्रष्टाचारमा चरम उत्कर्षमा रहेको जर्जियाको भ्रष्टाचारको इन्डेक्स सुधार भएर त्यो चाहिँ एउटा भ्रष्टाचारविहीन देशहरूको सूचीमा पर्न थालेको छ। सबभन्दा बढी भ्रष्टाचार हुने जर्जिया सबभन्दा कम भ्रष्टाचार हुने देशहरूको सूचीमा कसरी आइपुग्यो त? एउटा राष्ट्रपति फेरेर हो नि त, नेतृत्व फेरेर हो। नेतृत्व परिवर्तन बाहेक परिवर्तनको अरू उपाय छैन। पहिला चाहिँ मलाई के लाग्थ्यो भने यो गगन थापाहरू जस्ता, विश्वप्रकाश शर्माहरू जस्ता युवा नेताहरू आएपछि त परिवर्तन हुन्छ नि भन्ने लाग्थ्यो। होइन रहेछ। कहीँ कागतीको बोटमा निबुवा फल्छ? हुँदैन। यिनीहरूको जरा नै यति दूषित भइसकेको छ। आजका स्थापित राजनैतिक दलहरू कस्ता भयो भने यी देश परिवर्तनकै लागि भनेर लागेका हुन् वास्तवमा। अथाह चरम सङ्घर्ष पनि यिनले गरेकै हुन्। तर यिनीहरू अहिले यस्तो स्थितिमा पुगिसके कि नेपालमा केही ड्रग एडिक्टहरू चाहिँ यस्ता छन् हिमेशजी, जसलाई कुनै पनि थेरापीबाट उपचार सम्भव छैन क्या, ड्रग्स नै दिनुपर्छ नत्र ऊ मर्छ। यिनीहरू त्यो चरम ड्रग एडिक्सनको स्थितिमा पुगिसके। अब सच्चिने फर्किने सम्भावना पनि छैन, चाहँदा पनि सच्चिँदैनन्।
नयाँहरू त्यो एडिक्सनसम्म पुग्दैनन् भन्ने चाहिँ केही ऊ छ?
त्यसको लागि प्रिभेन्टिभ मेजर्सहरू अपनाउनुपर्छ। जस्तो कि हामीले प्राइमेरी इलेक्सन सिस्टमको कुरा गरेका छौँ। हामी कहाँ प्रिभेन्टिभ मेजर्सहरू अपनाइएको छ रासोपामा। जस्तो पुरानाहरू कसरी भ्रष्ट हुन्छन् भन्ने कुरा हामीले हेऱ्यौँ नि त, त्यो समीक्षा गरेर हामीले के भन्यौँ भने we will not have whole timer cadres. हामीसँग होल टाइमर कार्यकर्ता हुँदैनन्, पार्टीले कार्यकर्ता पाल्दैन।
हो हो।
हामीले प्राइमेरी इलेक्सन सिस्टम भन्यौँ। किन भ्रष्ट हुन्छन् भन्दा टिकटको कारणले हुन्छन्, टिकटै किन्नुपर्छ तपाईँले। अनि हामीले के भन्यौँ भने टिकट त लोकल पार्टी सदस्यहरूले दिने हो, केन्द्रले दिने होइन हामी कहाँ टिकट। हामीले परिवारवाद निषेध गऱ्यौँ। किन भ्रष्टाचारी हुन्छ मान्छे भन्दा आफ्नो परिवारको राजनैतिक विरासत बलियो बनाउनलाई भ्रष्टाचारी हुन्छ। त्यसका लागि कार्यकर्ता पाल्नु पर्यो, सन्ड मुसन्ड गुन्डा मुन्डा पाल्नु पर्यो।
हो हो।
हामीले परिवारवाद निषेध गऱ्यौँ। एउटा परिवारका दुईजना मान्छे एउटा कमिटीमा रहनै पाउँदैनन् रासोपामा, निर्वाचित भएर आएको प्रसङ्ग बाहेक, भनेको जनप्रतिनिधि हुने बाहेक है, पार्टीभित्र रहन पाउँदैन। एउटा परिवारको एउटा कमिटीमा दुईजना रहन पाउँदैनन्। हामीले जान्नेलाई छान्ने भन्यौँ भनेको right man in right place. अब तपाईँको कानुनको धारा र पानीको धारामा फरक छुट्याउन नसक्ने कानुन मन्त्री भएर के हुन्छ? कम्तीमा त्यति फरक त छुट्याउनु पर्यो नि कानुन मन्त्रीले। भन्दा कानुनको विज्ञ सोभिता गौतम जस्तोलाई कानुन मन्त्री बनाउने, तोसीमा कार्की जस्तालाई स्वास्थ्य मन्त्री बनाउने, right man in right place, जान्नेलाई छान्ने नीति लियौँ हामीले। अन्य पनि प्रिभेन्टिभ मेजर्सहरू हामी अपनाउँदैछौँ, सिक्दैछौँ, अझ परिपक्व हुँदैछौँ। भ्रष्टाचार भनेको यस्तो क्यान्सर हो हिमेशजी, यो अहिले मैले यो पुरै उन्मूलन हुन्छ भन्दाखेरि चाहिँ म एकदम हिरो सुनिन्छु, तर भ्रष्टाचार भनेको यस्तो क्यान्सर हो, it can't be prevented 100% but it can be decreased. यसलाई एकदमै धेरै घटाउन चाहिँ सकिन्छ। जस्तो अहिले भ्रष्टाचार हुनुको मूल कारण भनेको कर्मचारी तन्त्रमा भ्रष्टाचार हुनु भनेको मूल कारण तपाईँको तलब हो। तलब असाध्यै न्यून छ, तर फेरि हाम्रो जस्तो गरिब देशले त्योभन्दा बढी तलब दिन पनि सक्दैन। अब तपाईँले के गर्नुहोस् त भन्दा तलब नबढाइदिनुहोस् न, जुन कुरामा उसको खर्च हुन्छ त्यो खर्च चाहिँ घटाइदिनुहोस् न। तपाईँ निजी स्कुलहरूमा रिजर्भेसन राखिदिनुहोस् निजामती कर्मचारीहरूको लागि, सेना प्रहरीका लागि अनिवार्य गरिदिनुहोस् प्राइभेट स्कुलहरूलाई, यतिजना तैँले पढाउनै पर्छ भनेर रिजर्भेसन राखिदिनुहोस्।
हो। हो।
हस्पिटलहरूमा रिजर्भेसन राखिदिनुहोस् कर्मचारीहरूको लागि। तपाईँको रासन तपाईँको ड्युटी फ्री ल्याइदिनुहोस् तपाईँको, त्यसमा चाहिँ तपाईँको सरकारी राष्ट्र सेवकले मात्र किनमेल गर्न पाउने ड्युटी फ्री सपहरू राखिदिनुहोस् न, कमसेकम प्रमुख सहरहरूमा त राखिदिनुहोस्। क्वार्टरको तपाईँ एउटा कल्पना लिएर परिकल्पना लिएर आउनुहोस् न, यस्ता यी भ्यू टावर यी नाथे बनाउनुभन्दा, खोलाको छेउमा ठड्याउनुभन्दा कर्मचारीहरूका क्वार्टरको परिकल्पना लिएर आउनुहोस् न तपाईँ, जहाँ तपाईँ एउटा सस्तो घरको इन्स्टलमेन्ट प्याकेज दिनुहोस् न, उसको खर्च घटाइदिनुहोस् के, भ्रष्टाचार घट्छ।
हो।
अनि आफूले चाहिँ तपाईँको 30,000 रुपियाँ तलब खान्छ, 30-35 हजार तलब खान्छ एउटा अधिकृतले। आजको जग्गाको भाउमा एउटा अधिकृतले घर बनाउने कल्पना गर्न सक्छ सर? भ्रष्टाचार नगरी तपाईँ जस्तो मान्छेले, म जस्तो मान्छेले घर बनाउने कल्पना गर्न सक्छ? सक्छ?
सक्दैन।
अनि 3 वर्ष विदेश बसेर एउटा साथी फर्केर आउँछ, 3 तले घर ठडाइदिन्छ तपाईँकै अगाडि। तपाईँ कैयौँ वर्षदेखि राष्ट्र सेवा गरेर पनि एउटा घर बनाउने कल्पना गर्न सक्नुहुन्न। यो कसको दोष हो?
हो,
यी अपराधीहरूको दोष होइन। कम्तीमा cheap and best housing package दिनु पर्दैन राष्ट्र सेवकहरूलाई?
सही कुरा।
त्यत्तिको भिजन त हुनु पर्यो नि। खड्ग प्रसाद ओली प्रधानमन्त्री जस्तामा यति कमन सेन्स त हुनुपर्ने नि, यतिको पनि छैन। अनि भिजन चाहिन्छ नि तपाईँको। भ्रष्टाचारलाई धेरै हदसम्म कम गर्न सकिन्छ।
अब हुन त म प्रकाश सुवेदी होइन, तर पनि तपाईँलाई एउटा धर्म सङ्कट दिनु मन लाग्यो।
हजुर,
कार्यवाहक सभापति डिपी अर्याल कि स्वर्णिम वाग्ले?
स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले, विद्वताको हिसाबले, सबै हिसाबले डाक्टर स्वर्णिम वाग्ले।
खासै धर्म सङ्कट त होइन रहेछ भनेपछि।
होइन होइन, डिपी दालाई पनि थाहा छ रमेशले स्वर्णिम वाग्ले नै रोज्छ भनेर।
हो हो हो। अब हामी धेरै लामो कन्भर्सेसन नै भयो होइन, अन्तिममा छौँ।
हजुर,
अन्तिममा तपाईँले चाहिँ मलाई, मसँग के लाइनहरू छ, तपाईँले यो सत्य हो कि झुट हो कन्फर्म गरिदिनु है।
हस् हस्।
रमेश प्रसाईले भाषण गर्दा रमेश प्रसाईभन्दा माइक चाँडो थाक्छ।
धेरै ठाउँमा माइक रोकिएको छ मैले बोल्दाखेरि होइन, खै सत्य नै होला,
हो। रमेश प्रसाईलाई छाडा जोक बहुतै मनपर्छ।
त्यति सत्य होइन। म त्यो परिस्थिति अनुसार हुन्छ फेरि, म फेरि त्यो शरीफ पल्टिन्न होइन, परिस्थिति अनुसार हुन्छ के।
सुत्नेमा
जस्तो अब तपाईँ जस्ता साथीहरूसँग बसेको बेला मनपर्छ मलाई त्यस प्रकारका जोकहरू।
हो।
हजुर,
अनि सुत्ने मामिलामा रमेश प्रसाई कुम्भकर्ण नै हो,
ठिक हो, ठिक हो।
ठिक हो?
मेरो निन्द्रा त एकदम पार्टीभरि व्यापक छ। म त्यसमा सङ्कोच मान्दिनँ। फेरि यो देश ढिलो उठ्नेहरूले गर्दा होइन, देश लुट्नेहरूले गर्दा बिग्रेको हो।
हो,
म एकदम इन्जोय गर्छु, आई होइन लभ टु स्लिप।
राम्रो राम्रो कुरा हो।
मलाई एकदम धेरै निन्द्रा चाहिन्छ मलाई।
अनि रमेश प्रसाईको भाषण टिप्परको हर्न भन्दा पनि चर्को छ।
दर्शकले मूल्याङ्कन गर्ने विषय हो होइन। अहिलेको निन्द्राको प्रसङ्गमा म एउटा फेरि के थप्छु भने, कस्तो हो भने नि, टेक रेस्ट गिभ बेस्ट भन्ने सिद्धान्त हो क्या मेरो।
हजुर, हो, राम्रो कुरा। अब हामी अन्तिमतिरै छौँ होइन।
हजुर,
रमाइलो कुराकानी भयो तपाईँसँग, एकदम खुसी लाग्यो होइन। रासोपा भित्रको कुराहरू पनि गर्न पाइयो, रमाइलो कुराहरू पनि गरियो होइन। अब देशमा के भइरहेछ त्यो सिचुएसनको बारेमा, सरकारको के छ अहिले कामहरू यताउति सबै कुराहरू भयो। अन्तिममा के भन्नु छ भने हजुरले आफ्नो विचार राख्न सक्नुहुन्छ।
म सम्पूर्ण न्यायप्रेमी नागरिक समाज समक्ष, यो फेरि औपचारिक भयो होइन त, यो अन्तिममा अलिकति औपचारिक हुने अनुमति दिनु न मलाई।
अब हजुर हो, हुन्छ ल, एकदम एकदम।
म सम्पूर्ण न्यायप्रेमी नागरिक समाज समक्ष पछिल्लो समय सरकारले गरिरहेको, कानुनको आवरणमा गरिरहेको यो अत्याचार, गाउँको बोरामा जुन गाँजा बेचिरहेको छ यो सरकारले, यो विषयमा सचेत हुन अनुरोध गर्छु। त अदालतमा विचाराधीन भएको विषयमा हामीले कुनै टिक्का टिप्पणी गर्न मिल्दैन। हामीलाई न्यायपालिकामाथि पूर्ण विश्वास छ, विधिको शासनमाथि पूर्ण विश्वास छ। केही अपराधीहरूले न्यायपालिकाको दुरुपयोग गर्न खोजे पनि न्यायपालिका तिनीहरूको सत्ता र शक्तिको प्रभावमा पर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तर यो आन्दोलन, यो अभियान त्यसपछि पनि जारी रहन्छ र त्यसपछि अझै बुलन्द रूपमा जारी रहन्छ। यो एउटा राष्ट्र परिवर्तनको पक्षमा भइरहेको एउटा रूपान्तरणको अभियान राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक 2084 को चुनावमा परीक्षणको अवसर प्रदान गर्नका लागि, उही गोदरेज डिटर्जेन्ट पाउडरमा विज्ञापनमा भने जस्तो नि, पहिले इस्तेमाल गरो फिर विश्वास गरो भने जस्तो, विश्वास गरिहाल्न पर्दैन। 84 को चुनावमा एकपटक परीक्षणका लागि घन्टी चुनाव चिन्हमा मतदान गर्नका लागि म सम्पूर्ण नागरिक समाज समक्ष अनुरोध गर्न चाहन्छु।
धन्यवाद रमेशजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।